नमस्कार, म विकास थपलिया। आज मैले स्टुडियोमा निम्त्याएको छु नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य। नेपाल विद्युत प्राधिकरणमा 3 पटक कार्यकारी निर्देशकका रूपमा नियुक्ति पाएर तिनै पटक पूर्ण कार्यकाल सम्हाल्न नपाउनुभएका हितेन्द्र देव शाक्य आफैमा क्षमतावान व्यक्तित्व हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, हजुर सन्चै छु।
तपाईँले 3 पटक नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको नियुक्ति पाएर पनि पूर्ण कार्यकाल सम्हाल्न पाउनु भएन। यो टपिकमा हामी पछि कुराकानी गर्छौँ। त्योभन्दा हट टपिक चाहिँ बजेटमा यसपटक सरकारले मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% दरले मूल्य अभिवृद्धि कर भ्याट लगाउने निर्णय गरेको छ। यसले घर घरलाई छोएको छ, मध्यम वर्गलाई छोएको छ, एक हिसाबले आम जनतालाई छोएको छ। कसरी हेर्नुभएको छ?
त्यति धेरै छोएको जस्तो लाग्दैन। भ्याट लगाउने प्रयास विभिन्न सरकारहरूले पहिले गरेको हो विद्युतमा। त्यसका लागि आफ्ना अब्लिगेसन्स र जरुरतहरू थिए। योपालि चाहिँ त्यसलाई अलि मिडल वेबाट सहुलियतपूर्ण भ्याट भनेर 23% अरू ठाउँमा लागेको ठाउँमा बहुदरमा 5% भ्याट लगाउने भन्ने हिसाबले बाटोमा गएको हो। तर यसलाई यसरी हेर्दाखेरि एउटा मध्यम र उच्च मध्यम या अरू कुलीन वर्ग जसलाई चाहिँ यो भ्याट लाग्नेवाला छ, उनीहरूको आयको तुलनामा हेर्ने हो भने बिजुलीमा कति खपत हुन्छ भन्दा 2-3% पनि खपत हुँदैन। बिजुलीमा लाग्ने खर्च पैसा महिनाको कति अब 1 लाख रुपियाँ कमाउने घर छ भने होइन, दुईजनाले कमाएर 1 लाख कमाउने घर मध्यम वर्ग छ भने त्यहाँ उसको 3,000 पऱ्यो भने 3% पर्छ। अब त्योभन्दा बढी कमाउनेहरूको 1.5-2% हुन्छ। त्यो 3%को पनि 5% भ्याट लाग्छ भनेको कति भयो, 0.015। सो खासै ठुलो इम्प्याक्ट पर्ने चाहिँ होइन। त्यसले के उद्देश्यले भ्याट लगाइयो र त्यो उद्देश्य चाहिँ सरकारले परिपूर्ति गर्नु खोज्यो भने त्यति जति अहिले बजारमा एकदम चाहिँ मर्कै पऱ्यो भन्ने कुरा छ, मलाई चाहिँ विश्वास लाग्दैन।
के उद्देश्यले यो भ्याट लगाइएको होला त?
बिजुली एउटा महत्त्वपूर्ण इनपुट हो इन्डस्ट्रियल प्रोसेस, कमर्सियल प्रोसेस, इकोनोमीमा एउटा इनपुट हो। र अब अझ झन् दिन प्रतिदिन बिजुलीको इनपुट भ्यालु वेटेज चाहिँ बढ्दै गएको छ हरेक चिजमा। सर्भिसेसमा हेर्नुहोस् या डेटाको कुराहरूमा होला, हस्पिटालिटीको कुराहरूमा, हरेक ठाउँमा चाहिँ इलेक्ट्रिसिटीको पर्सेन्टेज इनपुट बढ्दै गएर छ भने त्यो चिज चाहिँ भ्याट भ्यालु एडेड, त्यसको भ्यालु एडिसनमा चाहिँ भ्यालु एडेड ट्याक्स लगाउनु र त्यसलाई इकोनोमीमा सामेल गराउनु पर्छ भन्ने हो।
तर सरकारले अथवा विद्युत प्राधिकरणले, तपाईँ नै प्राधिकरणमा हुँदाखेरि पनि कतिपटक भन्नुभयो होला कि घरमा किचनमा खाना पकाउँदाखेरि ग्यासको सट्टा इन्डक्सनको प्रयोग गर्नुहोस् भन्नुभयो होला। अझै बाध्यताको रूपमा हेर्ने हो भन्दा तराई भेगमा फ्यान नलगाइकन बस्न सक्ने अवस्था पनि छैन। हाम्रो किसानहरूको लागि सिँचाइको लागि मोटर लगाउनको लागि पनि विद्युत अनिवार्य हुन्छ। त्यो 50 युनिट त सामान्य रूपमा पनि कट्छ भनेपछि त हरेक घर निम्न वर्गदेखि मध्यम वर्गलाई त असर पर्ने रहेछ।
निम्न वर्गलाई चाहिँ पर्दैन होइन, कसरी भने हो, तर यस्तो छ, अब मैले विद्युत प्राधिकरण एज अ होलको ग्राहकको हिसाबले हेर्ने भने 20 युनिटभन्दा कम खपत गर्ने जसलाई हामीले निःशुल्क बिजुली दिएका छौँ, 30 रुपियाँ चाहिँ सर्भिस चार्ज लगाउने भनेर गरेका छौँ।
किसान त निम्न वर्गका छन् नि।
त्यो 20 लाख जति करिब छन्, जम्मा 56 लाख ग्राहकमध्ये होइन। अहिले हामीले 50 युनिट खपत गर्ने, मासिक 50 युनिट खपत गर्ने सम्मलाई भ्याट नलाग्ने भनेको छौँ। त्यो भनेको आधीभन्दा बढी ग्राहक, प्राधिकरणको आधीभन्दा बढी ग्राहक, सम्पूर्ण जनसङ्ख्याको आधीभन्दा बढी जनसङ्ख्यालाई चाहिँ यसले छुँदैन। अब त्योभन्दा माथिकालाई मात्रै छुने हो। अब त्यो भ्याटले चाहिँ त्यो कम 5% बढ्दाखेरि हामी कहिले के भन्थ्यौँ भने एकातिर अब मैले यहाँ फेरि अर्कोतिर मूल्य बढाउन खोजे भन्नु होला, तर हामीले मूल्य बढाउन खोजेको यो अहिले मात्रै होइन। 73-74मा मूल्य बढेपछि, 73 सालमा 74को साउनबाट चाहिँ मूल्य बढेपछि अहिलेसम्म मूल्य बढेको छैन बिजुलीको, भनेको 8 वर्ष। अरू को दाम कहाँबाट कहाँ पुग्यो, यसको मूल्य बढेको छैन, घट्ने विभिन्न प्रयासबाट घटाउने मात्रै काम भइरहेको छ, बढेको छैन होइन। त्यो ठाउँमा हामीले बेला बेलामा चाहिँ होइन वर्षको 3% दरले बढ्नुपर्छ बिजुलीको भाउ मूल्य वृद्धिसँग तुलनात्मक रूपमा लागत बढेअनुसार भनेर भनिराख्दाखेरि यत्रो वर्ष पछाडि 5% मात्रै चाहिँ भ्याटको रूपमा मूल्य वृद्धि पनि भयो होइन, भ्याटको रूपमा मात्रै बढ्दाखेरि त्यो खासै वृद्धि भएको होइन। त्यहाँ तुलनात्मक रूपमा चाहिँ हामीले के भन्थ्यौँ भने थोरै मूल्य वृद्धि बिजुलीमा गर्नुको सट्टामा चाहिँ त्यो टेलिफोनको मोबाइलको हाम्रो एउटा घरमा 5 जना छ भने त 5जनाको मोबाइलमा केही पैसा लागिरहेको हुन्छ, 5 रुपियाँ 10 रुपियाँ, तर बिजुली त एउटा घरको एउटा 5% बढ्या हो, त्यो हिसाबले त केही पनि होइन। त्यसैले 5% भ्याट लाग्दाखेरि चाहिँ केही फरक नै पर्दैन जस्तो लाग्छ मलाई होइन। ठुलो र मात्रामा बिजुली उपभोग गर्ने भनेको उद्योग र व्यापारीहरू हो, जसले महिनाको 50 लाख लाखौँ रुपियाँ चाहिँ बिजुलीमा भुक्तानी गरेर हुन्छ, त्यसमा 5% बढ्दाखेरि भ्याट लाग्दाखेरि उनीहरूलाई चाहिँ असर पर्छ भने, तर त्यो असर ती उद्योगी व्यापारीलाई फेरि यो 5% भ्याटले चाहिँ के पनि फरक पर्दैन। किन फरक पर्दैन भन्नुहुन्छ भने उसले भ्याट रिफन्ड पाउँछ नि त, सरकारलाई 13% भ्याट तिरेर हुन्छ, उसले मानौँ चप्पल र जुत्ता बेच्दो रहेछ र त्यसमा बिजुली प्रयोग हुन्छ भने चप्पल जुत्तामा 13% भ्याट त लगाएको हुन्छ, त्यो भ्याट सरकारलाई तिर्दै गर्दा मेरो 5% मैले बिजुलीको भ्याट तिरेको छु भनेर त्यो फिर्ता पाउँछ। भनेपछि प्राधिकरणले उसलाई 5% भ्याट लगायो भने उसले त्यो फिर्ता पाउँछ, उसलाई त के पनि फरक परेन। ग्राहकलाई पनि खासै फरक परेन, किनभने ग्राहकलाई पनि उसले भ्याट फिर्ता सरकारलाई दिने भ्याट त कट्टा गरिसक्यो भनेपछि उसले मूल्य वृद्धि गर्नु पनि पाउँदैन, फेरि यो गलत तरिकाले मूल्य वृद्धि गर्नु भयो भन्नु पनि पाइएन। सरकारलाई पनि फरक परेन, किन भन्दा सरकारले 13% भ्याट भनौँ न एउटा चप्पलमा 13% भ्याट उठाउँथ्यो नि त,
तर आम रूपमा सर्वसाधारणसँग त फेरि त्यो भ्याट लिन सक्ने
गृहस्थमा मात्रै जो जो घर गृहस्थ छ नि तिनलाई मात्रै नेट फरक पऱ्यो, अरूलाई फरक परेको छैन, कसैलाई पनि यहाँ बिचमा गेममा कसैलाई फरक परेको छैन।
हो।
म तपाईँलाई भन्छु नि, एउटा चप्पलमा 13% भ्याट गयो भने त्यो बिजुलीमा गएको 5% त उसले सरकारको हिसाबले हेर्दाखेरि चप्पलबाट चाहिँ कटाएर दिन्छ चप्पल उद्योगीले सरकारलाई, कटाएर दिएको 5% चाहिँ प्राधिकरणबाट उसले लिन्छ। प्राधिकरणले त बिजुली बेच्दाखेरि 5% भ्याट बिल लगाएको हुन्छ नि, प्राधिकरणले लिन्छ। त्यसले कहाँनिर फरक पार्यो भने 100वटा चप्पल बेचेको ठाउँमा चाहिँ 50वटा चप्पल बेचेँ भनेर भ्याट छली गर्नेहरू कति कति सुनिन्छ यहाँ, के के अब त्यो त विभिन्न उपाय होला, तर बिजुलीमा त भ्याट छली गर्न पटक्कै पाइएन, स्ट्रेट अप। त्यसले गर्दा सरकारको लागि त के हो भने एकदम क्लियर कट भ्याट पाउने र भ्याटबाट चाहिँ ट्रेस गर्न पाउने ठाउँ हो। So is a trackability, transparency, ट्रेसेबिलिटीको लागि चाहिँ it's a beautiful tool. 5% VAT लाग्यो बिजुली के अरे यो ग्राहक र उद्योगहरूको लागि। पैसा नउठ्ने र कटाउन नपाउने भनेको ग्राहक हो। ग्राहकले त अब के अरे सरी गृहस्थ घरेलु, उसले त भ्याट सरकारबाट कहाँ कट्टा गर्ने, 5% उसको प्राधिकरणले थपिदियो, त्यो थपे थपे उसले तिरे तिरै हुने हो, त्यो त उसले कुनैबाट कट्टा गर्न पाएन। तर कोही व्यवसायी हुन्छ नि, जस्तो म पनि अब अहिले फ्रिलान्सर भएँ र म भ्याटमा दर्ता भएर मैले चाहिँ कन्सल्टेन्सी काम गरिरहेको छु भने मेरो घरको बिजुली चाहिँ मेरो उसमा लाग्यो भनेर 5% मैले भ्याट कट्टा गर्न पाउने भएँ, मलाई पनि फरकै परेन। फरक तिनलाई परे जसले चाहिँ त्यस्तो खालको कुनै प्रड्युसन गर्दैन, प्रडक्सन उत्पादन केही गर्दैन भने तिनलाई चाहिँ जुन बिजुलीमा भ्याट 5% लाग्छ नि त्यो चाहिँ लागेकै भयो, उसलाई वृद्धि हुन्छ।
तर कतिपय मुलुकहरू, भुटानको हामी सुन्छौँ, त्यहाँ 100 युनिटसम्म नागरिकहरूलाई जनताको लागि निःशुल्क भनेर सुन्छौँ। अझै दुर्गम र हिमाली भेगका नागरिकहरूलाई 200 युनिटसम्म निःशुल्क भनेर सुन्छौँ। र अरू कतिपय ठाउँहरू पनि जुन जस्तो भारतको तमिलमा भर्खरै त्यहाँका सुपरस्टार थलापति विजय भइसकेपछि 200 युनिटसम्म गरिब नागरिकहरूको लागि बिजुली निःशुल्क भनेर उनले घोषणा गरे। हाम्रो देशमा 50 युनिट बिजुली बाल्ला, त्यसपछि फेरि भ्याट सुरुवात हुनु भनेको त फेरि जनताले त्यसलाई राम्रो ढङ्गबाट लिँदैन नि त।
अहिले अब सके
जबकि हाम्रो देशमा नै बिजुली उत्पादन हुन्छ, आफ्नो बिजुली आफ्नै देशको बिजुली बाल्दाखेरि भ्याट तिर्नुपर्ने 50 युनिट मात्रै। अघि पनि मैले भने 50 युनिट भनेको त अहिले काठमाडौँमा त जुनसुकै ठाउँमा पनि फ्यान नलगाई बस्न सक्ने अवस्था छैन। अब कतिपय ठाउँमा एसी लगाउनु पर्ला, इन्डक्सन चलाउनु पर्ला। अहिले बिजुलीको त हरेक कुरामा बिजुलीको प्रयोग हुन्छ। 50 युनिट भनेको त सामान्य युनिट हो त्यो।
समग्रमा हेर्दाखेरि एउटा कुनै व्यक्ति घर न्यून वर्गलाई बिजुली फ्री दिँदा त्यो फ्री बिजुलीबाट पाएको बिजुलीबाट उसले त्यसलाई प्रयोग गरेर आफ्नो जीवनस्तर उकास्ने, खाना पकाउने कामहरू बिजुलीबाट गरेला अथवा बत्तीको कुरा त भइहाल्यो आदि इत्यादि गर्दाखेरि उसले अर्थतन्त्रमा योगदान दिइरहन्छ, अन्यत्र अन्य उपायहरूबाट योगदान दिन्छ। त्यसैले यसलाई बिजुली अहिले सस्तोमा दिउँ, उसले बिजुली निःशुल्कमै दिउँ, उसले बिजुली पैसा पो तिरेन तत्कालै, तर उसले काम गरेको कामबाट त अर्थतन्त्रमा त then पुग्यो नि त भन्ने सोचेर, तर त्यो क्रस जुन कन्ट्रिब्युसन भएको छ त्यसको हिसाब चाहिँ गर्न सक्नु पर्यो। जस्तो भनौँ दिल्लीमा 200 युनिटसम्म फ्री भनेर भन्दाखेरि त्यसले इन्कम हजार अरू उपाय छन्, त्यसले चाहिँ त्यो विद्युत कर्पोरेसन जसले सप्लाई गर्छ त्यसलाई अरू तरिकाले उसलाई सब्सिडाइज गर्न सरकारले फेरि गर्नु पर्यो ताकि त्यो बिचमा ब्यालेन्स होस्। त्यसै गरेर विद्युत प्राधिकरणले सस्तोमा या निःशुल्क बिजुली दिँदाखेरि त्यसलाई अन्यत्रबाट चाहिँ सरकारले लगानी गरिराख्ने हो भने हुन्छ, तर त्यो अहिले गरिराखेको छैन किन सरकारको आफ्ना आय स्रोतहरू कम छन्, स्रोतहरू सुकिरहेछ, हामीले देखिरहेछौँ। बाह्य ऋण आन्तरिक ऋण लिने अवस्थामा सरकार छ। त्यस्तो अवस्थामा चाहिँ अब 20 युनिट जुन फ्री गरेको छ त्यसलाई 50 युनिट फ्री गर्ला कि भन्ने अहिले लक्षण इन्डिकेसन सरकारको बुझिन्छ। किनभने किन भ्याट चाहिँ 50 युनिट गर्नु खोजेको हो त भन्दा भोलि मलाई लाग्छ, मेरो अब अहिले त बोल प्रष्ट रूपमा आएन, 50 युनिटसम्म चाहिँ सरकारले फ्री गर भनेर इआरसी मार्फत गराउला कि र त्यसलाई अन्यत्र कतैबाट चाहिँ ब्यालेन्स गराउँछ कि जस्तो देखिन्छ।
50 युनिटभन्दा माथि 5% भ्याट लगाउनुको अर्थ 50 युनिट बिजुली चाहिँ निःशुल्क गर्न सरकारले खोजेको हुनसक्छ।
निःशुल्क गर्नु खोजेको हो कि त्यो चाहिँ हो कि भन्ने मैले अन्दाज गरेको। म त सरकारमा अहिले छैन होइन, या सरकारको सल्लाहमा पनि छुइनँ। हुन त मैले केही सल्लाहहरू आफ्नो रायहरू त सम्बन्धित ठाउँहरूमा पुर्याएको थिएँ, आफ्नो कोसिस गरेको थिएँ एनइएको एमडी हुँदाखेरि पनि। तर अहिले चाहिँ अब बजेट पढ्दाखेरि चाहिँ अन्ततोगत त्यो त्यतातिर जानुपर्छ। जब 50 युनिटभन्दा माथि भ्याट लाग्ने, त्योभन्दा तल 20 युनिटसम्म फ्री भने त्यो 30 बिचको 30 युनिटलाई चाहिँ त्यो भ्याट पनि नलाग्ने तर पैसा तिर्नुपर्ने, त्यो अलि नमिल्ने कुरो भयो क्या, त्यहाँ अप्ठ्यारो हुन्छ त्यो। त्यसले गर्दाखेरि सबभन्दा मेरो विचारमा त अबको इआरसीले अब यो अब आउने वर्षको लागि जब इआरसी भनेको विद्युत नियमन आयोग, त्यसले जब शुल्क निर्धारण गर्छ, गर्नुपर्नेछ, गर्दाखेरि समायोजनहरू गर्दाखेरि सायद यो गर्छ कि भन्ने मेरो अन्दाज मात्र है।
अर्को चाहिँ यो जुन बजेट आएको छ, यो बजेटको कर नीतिले विद्युतीय सवारी साधनको प्रयोगलाई चाहिँ निरुत्साहित गर्न खोजेको हो कि भनेर पनि मानिसहरूले आशंका गरिरहेका छन्। तपाईँले चाहिँ कसरी हेर्नुभएको छ?
अहिले विद्युतीय गाडीमा चाहिँ मलाई के चाहिँ लागिरहेछ भने थोरै घर मूल्य वृद्धि चाहिँ सानो कारहरूमा पनि हुने देखियो। तर सानो कारहरू जुन चाहिँ अब नेपालीको अहिलेको जिडिपी र प्रति व्यक्ति आयलाई सुहाउने खालको कारहरू भनेका साना 20 लाखभन्दा मुनिका कारहरू, त्यो चाहिँ भन्सार बिन्दुमा यो के गलत बुझिन्छ भने बजारमा 20 लाख पर्ने होइन कि भन्सार बिन्दुमा हिजो 20 लाख पर्ने गाडी हिजो बजारमा सायद 30-32 लाख पर्थ्यो भने हिजो 30-32 लाख पर्ने जुन गाडी छन् ती आज 10-15 हजार 20 हजारभन्दा बढी बढ्दैन। तिनमा चाहिँ त्यो 2.5% लाग्ने भनेको 40,000 जति बढ्ला, त्यो मात्रै बढ्यो। त्यसपछि 20 लाखभन्दा माथिका अलिकति के भन्ने अब त्यसलाई विलासिता नै भनौँ, त्यस्ता गाडीहरूमा चाहिँ स्वाट्टै भाउ बढेको छ। त्यसले मलाई के लाग्छ भने यो कुनै समयमा हामी पनि यो विवाह के भन्छ एउटा डिस्कोर्स चलेको थियो कि यो इलेक्ट्रिक गाडीहरूलाई कर छुट दिनु कतिको उपयुक्त हो भनेर। इलेक्ट्रिक गाडी प्राइभेट गाडी है, निजी गाडीको हकमा कुरा गरेर निजी गाडी जसले चलाउँछ त्यो एउटा व्यक्तिले चलाउँछ। कतिपय यस्ता गाडीहरू कहिलेकाहीँ फ्यामिली लिएर जाने बाहेक दिनहुँमा एकजना बोकेर हिँड्छ, बढीमा दुईजना, दिनमा 10, 15, 20 किलोमिटर त्यति चल्ने हो। त्यतिको लागि जुन सरकारले दिएको कर छुट छ नि, त्यो कर छुट 15 लाख 20 लाख कर छुट दिएको छ, त्यो पैसा उठ्ने कहिले? त्यो उसले तेल बचत गरेको, बिजुली प्राधिकरण नेपाल सरकार नेपालको बिजुली प्रयोग गरेको बापतबाट जुन बचत हुन्छ त्यो बचतबाट त्यो कर छुट दिएको रिटर्न होइन कहिले हुन्छ भन्दा त्यसको कार थोत्रो भइसक्दाखेरि पनि आउँदैन। त्यो दिनु कर छुट दिनु त्यति उपयुक्त होइन भन्ने यो डिस्कसन चलिरहेको पहिलेदेखि पनि होइन। के अरे हाम्रो युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि उहाँले एकपल्ट बढाउनु भएको थियो, त्यहाँ पनि ठुलो इस्यु भएको थियो, पछि फेरि घटाइयो, पछि दोस्रो अर्थमन्त्रीको पालामा घटाइयो, अहिले फेरि बढेको देखिन्छ। तर त्यो एउटा न्यूनतमलाई होइन, त्योभन्दा माथिको गाडीलाई बढेको देखिन्छ। यसमा म त त्यही पक्षको मान्छे हुँ, तर आधी बाटो काम गर्यो भन्छु म सरकारले। यता यति गरिसके पछाडि गर्नु पर्थ्यो के भन्दाखेरि पब्लिक बस, गाडी, ट्रकहरू, सामान ढुवानी गर्ने ट्रकहरू जसमा हेभी ब्याट्री लाग्छ र जसले डिजेल प्रशस्त खपत गर्छ र जसले एकदमै ध्वनि मात्र होइन त्यो धुवाँ र ध्वनिको प्रदूषण बढी गर्छ। साँच्चै भन्ने भने वातावरणमा सबैभन्दा बढी 70% भन्दा बढी प्रदूषण तिनीहरूले गर्छन्। तिनीहरूलाई चाहिँ विद्युतीकरण गर्नमा चाहिँ सरकारले छुट दिनु पर्थ्यो। त्यो यता कस्ने अनि उतातिर चाहिँ फुक्का हात नखोल्ने, त्यतातिर चाहिँ नगरेको गर्दाखेरि आदि काम गरे जस्तो लाग्छ। त्यो चाहिँ चुकेकै हो भन्छु म।
तर सरकारको बजेट अनुसार 20 लाखसम्म पर्ने विद्युतीय गाडीमा 2.5%, त्यसै गरी 20देखि 30 लाखसम्म पर्ने गाडीमा 20%, 30देखि 40 लाख पर्ने गाडीमा 35%, 40देखि 50 लाखसम्म पर्ने गाडीमा 90% र 50 लाखभन्दा बढी पर्ने गाडीमा 120% कर लगाएको छ। यसबाहेक 20% भन्सार महसुल, 5% सडक निर्माण दस्तुर र 13% भ्याट सबै गाडीमा लाग्नेछ। यसरी गर्दाखेरि त इभी गाडीको मूल्य 40 लाखसम्म बढ्ने देखिन्छ। यो त अहिले त गाडीलाई हामी विलासिताको रूपमा मात्रै पनि हेर्न सक्दैनौँ, यो आवश्यकता र बाध्यताको रूपमा पनि हेर्न सक्छौँ होइन।
देखिन्छ।
अनि 40 लाखसम्म बढी पर्दाखेरि त फेरि ढाड सेक्ने त जनताकै हो नि होइन।
होइन,
पैसा कमाउने पनि जनता हुन्, पैसा कमाउने प्रयास गर्ने पनि जनता हुन्, गरिब पनि जनता हुन्।
यो कुनै जमानामा म हेर्नुहोस्, यो जेनजी आन्दोलनमा नेपो किड्स भनेर खुब आयो नि होइन। अन्त जेनजी आन्दोलन अब म पनि एउटा त्यसमा चाहिँ मैले पनि यसको मूल्य चुकाएको व्यक्ति हो होइन।
भिक्टिम हुनुहुन्छ।
एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि मूल्य चुकाएँ भन्छु म है यो पर्टिकुलर आन्दोलनमा। तर मेरो गल्ती त केही थियो जस्तो लाग्दैन। म चाहिँ एउटा स्मोक स्क्रिनको रूपमा या अथवा एउटा गलत तरिकाले या भनौँ कोल्याट्रल ड्यामेज भने जस्तो गरेर मेन टार्गेट गर्दा सँगै कोल्याट्रल ड्यामेज भए जस्तो गरेर मैले मूल्य चुकाएँ। तर एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि चुकाएँ भन्छु म। तर मैले कहाँनिर हजुर
तिन पटक किन? तिन पटक किन?
अब पहिलो त भाद्र 23मा मेरो घर जल्यो होइन। कर्मचारीको हिसाबले घर जलेको मैले त्यति सुनेको छैन। नेताहरू सबै साना ठुला धेरैका घर जले, के अरे सरकारको सिंहदरबार जल्यो हजुर।
घर पूर्ण रूपमा जल्यो
अब कर्मचारीको हिसाबले मलाई जलाउनु पर्ने केही थिएन होइन। अब केही थियो सर्टेन, अब कसैलाई रिप्लेस गरेर म आएँ भनेर त्यसको सोसियल मिडियामा चाहिँ ब्लेम लागेर या कोही अब त्यति बेलाको पूर्व प्रमुखसँग चाहिँ शाक्य भएको नाताले नाता जोडेर आदि इत्यादि तरिकाले चाहिँ गलत तरिकाले चाहिँ
भनेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग तपाईँलाई जोडेर तपाईँलाई केपी शर्मा ओलीको सालो अर्थात् उहाँकी धर्मपत्नी राधिका शाक्यको भाइका रूपमा
जोडेर अब शाक्य भन्न साथै लागेको भयो। मेरो कुनै महत्त्व कतै पनि नजिकबाट कहीँ पनि पर्दैन थिएँ। शाक्य भयो भनेपछि त्यस्तो त्यो त के हो भने कसैले प्रायोजित गर्यो क्या, त्यो त अटोमेटिकली हुने भयो त अरू कति शाक्य छन् नि त अहिले होइन। ती शाक्यहरू खोइ त त्यो भएनन् भनेर को कसका के के नाता परेका छन् नि त।
त्यो जलाउनेहरूलाई सायद तपाईँले त्यो निर्माण गरेको घरको मूल्य, त्यो घरको भावनात्मक पक्षहरू थाहा थिएन होला।
अब
घर बनाउँदाको सङ्घर्ष मूल्य भनेको घर बनाउँदा सङ्घर्षको जुन मूल्य
होइन, त्यसलाई चाहिँ के भन्यो भने नेपो किड्स भनेर कहाँनिर जोड्नु खोज्यो भने त्यो चाहिँ त्यति जुन गरियो त्यो चाहिँ यसले भ्रष्टाचार गरेर बनायो होला भन्ने खालको चाहिँ बनाएर चाहिँ टार्गेट गरियो। मैले त्यसको फेसबुकमा पनि राखेको छु र म त्यसको एक एक हिसाब देखाउन सक्छु।
घर निर्माणको
तर मेरो कागजहरू सबै जलाइयो एउटा ठाउँमा छ इन्कम ट्याक्स। तर मैले अस्ति यही सम्पत्ति छानबिनको क्रममा कागज जुटाउने क्रममा देखेँ आफ्नो पुरानो खोज तलास गर्दै गर्दाखेरि मसँग मैले मेरो आएको क्लियर हिसाब देखिन्छ र मैले कहाँबाट घर बनाएको छु भन्ने कुरा होइन, त्यो म आफ्नो ठाउँमा छ। तर मैले तिनचोटि कहाँ भने एकचोटि भदौ 23मा जल्यो त ल ठिक छ नि त जल्यो, कोल्याट्रल ड्यामेजमा कहिलेकाहीँ आन्दोलनको मूल्य अरूले पनि चुकाउँछन्। अब त्यो बच्चाहरू जसको गोली लाग्यो त्यसलाई मार्छु नै भनेर गरेर त होइन होला, त्यहाँ कसलाई कोही अरू कसैलाई गर्दाखेरि त्यहाँ परेँ, मूल्य चुकाएँ भने जस्तो मैले पनि मूल्य चुकाएँ नि त भनेर एउटा हिसाबले चित्त बुझाएँ। तर त्यसपछि चुकाएर फर्केर आउँदाखेरि असोज 5 गते म विद्युत प्राधिकरणको एमडी थिएँ, मलाई त्यहाँबाट निकालियो होइन। दोस्रो पटक मूल्य चुकाएँ, जरुरी थियो कि थिएन, मैले के त्यो असक्षम थिएँ छैन भन्ने कुरा त मैले प्रमाणित गरेँ धेरै पटक, त्यो जे जे आरोपहरू लाग्यो। त्यसपछि अदालतले मलाई परमादेश दिएर भित्र त पठायो नि त, होइन यो गलत थियो, गलत भयो, गलत गर्यो भनेर, र त्यो गर्न पाइँदैन भनेर।
हो,
त त्यस पछाडि तेस्रो पटक चाहिँ अध्यादेश मार्फत फेरि आउट भयो, 1594 जना। म फेरि कोल्याट्रल ड्यामेजभित्र परेँ, सबै संस्थानका निकाल्ने भन्दाखेरि आफू परेँ। अब त्यो सबै त परेन, केही केही छानिएर बचे। अब त्यसले गर्दाखेरि त्यसमा पनि अलिकति गुनासो रह्यो। यो तिनचोटिमा तिनचोटि भिक्टिम हुँदाखेरि अब यो कतिचोटि मैले मूल्य चुकाउने हो र के को मूल्य चुकाउने हो, चुकाउने त चुकाउने तयार, एकचोटिमा त मैले स्वीकार गरेँ ठिक छ कोल्याट्रल ड्यामेज भनेर, दोस्रो तेस्रोचोटि चुकाउँदाखेरि किन र के को लागि, मलाई चाहिँ यो प्रश्नले चाहिँ आइरहन्छ मनमा।
सधैँ पछ्याइरहेको छ। त्यो घर जल्दाखेरि तपाईँकी धर्मपत्नीलाई पनि
उनी बाल बाल बच्चीका हुन्, उनी घरमै थिइन्। उनको साथीहरूले फोन गरे गरे गरेर तिम्रो हस्बेन्डको नाम चाहिँ कहाँ कहाँ टार्गेटमा छ है भनेर बुझाउँदा उसले पत्याइरहेका थिएनन्। ऊ त्यति बेला पढाउँथिन् होइन, शिक्षक प्राइभेट स्कुलमा पढाउने, म त बच्चाको टिचर हो, मलाई के गर्छ र भनेर बसिरहेको। ए बाबा तिमीलाई हजुर प्राइभेट स्कुलमा पढाउँछन्, प्राइभेटमा त्यो स्कुलमा पढाउने म्याथ टिचर हो होइन, म त टिचर हो, मलाई त बच्चाहरूको त झन् माया लाग्छ, मलाई के गर्छन् भनेर, तिमीलाई होइन तिम्रो हस्बेन्डलाई गर्ने बेला तिमी सिद्धिन्छौ, तिमी भाग त्यहाँबाट भनेर अन्तिममा ढुङ्गा हान्न थालेको पछि मात्र उसको दिमाग खुल्यो र त्यहाँबाट ऊ चाहिँ अनि ए साँच्चै सिद्ध्याउँछन् भनेर भाग्दा भाग्दै र अब कता दराजतिर लुकेर के धुवाँ सुवाँ, म फेरि त्यति बेला विदेशमा थिएँ, मैले उसलाई सतर्क गराउनु पनि पाइनँ किन मैले पनि थाहा नै पाइनँ।
ए उहाँ चाहिँ प्राइभेट स्कुलमा पढाउनुहुन्छ, प्राइभेट स्कुलमा।
घर जलिसकेपछि मैले थाहा पाएँ तेरो घर जल्यो भनेर। मैले अरू मार्फतबाट थाहा पाएँ। मिसेसलाई फोन गर्न खोज्दाखेरि फोन लागेन, 1-2 घन्टा त एकदम त्रासदीपूर्ण समय थियो। त्यसपछि थाहा पाएँ कि ऊ चाहिँ छिमेकीमा रहेछ भनेर।
विदेशमा त्यो खबर सुन्दाखेरि फोन नलाग्दाखेरिको त्यो अनुभूति कस्तो हुन्थ्यो होला, हामी अनुमान मात्र गर्न सक्छौँ।
हो, एकदम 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 आतङ्क भएको थियो। 2-3 घन्टा पछाडि जब फोन लाग्यो या मेसेज पाएँ, मिसेस चाहिँ छिमेकीकोमा छ, सुरक्षित छ भनेपछि बल्ल त्यसपछि त्यहाँ त्योबाट ब्याक आउँदाखेरि घर जलेको त त्यसपछि केही पनि होइन, कमसेकम बच्यो भन्ने हो।
बालबच्चा
छोरा पनि थिएन क्या, कोही पनि थिएन घरमा। छोरी त अब बिहे गरेर विदेशमा बसिरहेछ, छोरा पनि बाहिर चाइना पढ्दै थियो। अनि त्यसले गर्दाखेरि मिसेस चाहिँ एक्लै थिए। झन्डै मलाई लाग्छ अलिकति ढिलो भए भए हाम्रो पूर्व प्रधानमन्त्रीको मिसेसको हालत हुन्थ्यो।
जलाइन्थ्यो,
हाम्रो झलनाथ खनाल प्रधानमन्त्री, उहाँको धर्मपत्नी जस्तै हुन्थ्यो, अलिकति ढिलो भए।
कसले जलाए भन्ने अथवा
यो प्रश्न पछाडि लागेर आफैले जलाउनु मात्रै हुन्छ जस्तो लाग्छ मलाई, त्यसो भएर यो प्रश्न पछाडि लागिनँ। कुनै समय त साह्रै द्वेष या त्यो भावना थियो, तर अब चाहिँ त्यति त्यसमा लाग्दिनँ भन्ने लाग्छ, बरु विपसना गर्छु।
त्यही पनि व्यक्तिगत घर जलाउनु त अपराध हो नि, कानुन त अपराध हो।
त्यो हो कि अब
यो विश्वमा सबैभन्दा ठुलो अपराध भनेको नि कसैको व्यक्तिगत घर जलाउनु हो, व्यक्तिगत सम्पत्तिमा क्षति पुर्याउनु हो।
मलाई सोध्नुहुन्छ भने यदि अब त्यसरी नै जाने हो भने घर जल्दाखेरि मलाई केही जल्यो जस्तो लागेको थिएन। जल्यो त ठिकै छ, अब 5-10 वर्ष विदेशतिर गएर यताउता गरेर बनाएको घर थियो भन्ने हो। जल्यो कहाँनिर दुःख लाग्यो भने मेरो सबै किताबहरू जल्यो क्या। कलेजदेखिका पहिले सानो बेलादेखि जम्मा गरेको, मैले सानोमा 15-16 वर्ष स्कुलमा हुँदाखेरि लेखेको कथा कविता उपन्यासहरू आदि बाटो थियो मेरो उपन्यास, एक दुईवटा उपन्यास मैले लेख्दा लेख्दै आदि भएर कुनै बेलामा लेखौँला भनेर छोडेका, त्यति बेलाका अलिक अल्लारे उपन्यास, अल्लारे खालका किताबहरू ती सबै पाण्डुलिपि त्यो सबै जले होइन, फोटाहरू जले, अनि त्यस पछाडि मेमेन्टोहरू जल्यो, डायरिजहरू त्यो वर्ष हरेक वर्ष राखेको डायरीहरू 20-30वटा डायरी जम्मा गरेको मध्येमा 5-7वटा डायरी कतै तलतिर परेको बच्यो, अरू सबै डायरी जल्यो।
ती सबै भने एक हिसाबले मेरो जिन्दगी पुनर्जन्म पुरानो जन्मबाट कट्टा भयो, त्यसबाट सम्बन्ध टुट्यो भने जस्तो भएको थियो। किनभने मसँग के खोज्नु पऱ्यो भने सर्टिफिकेट छैन, मसँग अहिले ब्याचलरको सर्टिफिकेट छैन, गएर फेरि दुर्गापुर गएर खोज्नु जानुपर्ने छ मेरो सर्टिफिकेट, फोटोकपी मात्रै छ। फोटोकपी पनि कतै मैले हार्ड डिस्कमा राखेको रहेछु, के अरे उसमा क्लाउडमा राखेको रहेछु। हार्ड डिस्क सबै गयो, 7-8वटा हार्ड डिस्कमा मैले सबै मेरो कन्सल्टेन्सीमा टेक्निकली काम गर्ने मान्छे प्राइभेटमा गरेँ, कहाँ कहाँ विदेशीहरूसँग गरेँ, त्यो सबै डकुमेन्ट सब चट, कम्प्युटर चट। त्यो चाहिँ ठुलो हो क्या, मान्छेको सफ्ट जुन पार्ट हो त्यो चाहिँ छिनिँदाखेरि चाहिँ सबैभन्दा दुःख चाहिँ त्यहाँनिर हुन्छ। घर जल्नुभन्दाको ठुलो कुरो होइन जस्तो लाग्छ। हो त्यो हाम्रो विश्व पौडेल गभर्नर साहबको पनि किताबहरू जलेकोमा मलाई बढी दुःख थियो नि त, हो त्यस्तै हो।
अहिले पनि परिवारका सदस्यहरूको त्यो मनोविज्ञान के हुँदो रहेछ, आफ्नै अगाडि ढुङ्गा हानेको छ, आफू जल्ने अवस्था छ, दराजमा लुकेर बस्दाखेरि जे पनि हुन सक्ने अवस्था, कहिलेकाहीँ
उसको अब मैले अलिकति साइकोलोजिकल ट्रिटमेन्ट के गर्नुपर्छ कि भन्ने पनि लागेको थियो।
त्यो मनोदशाको कुरा गर्दैछु मैले।
कतिपयले गराए पनि क्यारे, त्यसमध्ये कतिपयले त उसलाई चाहिँ मैले छोरी कहाँ लगेर छोडिदिएँ होइन, ल गएर छोरी कहाँ बस भनेर छोरी कहाँ 1.5-2 महिना बसेर आएँ। त्यसपछि अलिकति ब्यालेन्स भएको जस्तो लाग्यो उसको सक, र त्यस पछाडि 2-3 महिनामा अब बिस्तारै अहिले चाहिँ त्यसलाई बिर्सिन सकेर अब घाउमा मलमपट्टि लाग्यो जस्तो लाग्छ।
तपाईँ कुन मुलुकमा हुनुहुन्थ्यो त्यति बेला?
त्यति बेला म फ्रान्समा यो अस्ट्रेलियन अवार्ड्स भन्ने एउटा उसले चाहिँ पम्प स्टोरेज पावर प्लान्ट सम्बन्धी कन्फरेन्समा पठाएको, विद्युत प्राधिकरणको खर्चमा पनि होइन, अस्ट्रेलियन अवार्ड्समा सञ्चालक समितिले स्वीकृति दिएर पठाएको, फ्रान्समा थिएँ म।
कस्तो हुँदो रहेछ जस्तो विदेशमा हुनुहुन्छ, 23 गते घरमा ढुङ्गा हानिरहेका छन्, आगजनी गरिरहेका छन्, आफ्नो श्रीमतीको अवस्था के छ कस्तो छ भन्दाखेरि त्यति बेला विदेशमा बसेर चाहिँ त्यो छटपटी कस्तो हुँदो रहेछ?
त्यहाँ कस्तो अनौठो थियो भने, हुन त मैले त्यहाँ फोन गरेँ, जब फोन लाग्यो दुई दुई घन्टा फोन नलागुन्जेलसम्म त म एकदमै डर थियो, के भयो के भयो के भयो के भयो के भयो के भयो भनेर। तर ब्याड न्युज नआएको हिसाबले पनि मलाई चाहिँ के थियो भने त्यस्तो नराम्रो चाहिँ भएन होला है भन्ने चाहिँ एकातिर मनमा हुन त मान्छे म एकातिर हुन्छ नि मरिसके पनि मरेको छैन होला भनेर आफूलाई आश्वस्त पारिरहेको हुन्छ, आशा देखाइरहेको हुन्छ आफैले आफैलाई।
चित्त बुझाउने
त्यति बेला पनि त्यसरी नै आशा देखाइरहेको थिएँ होला, मलाई के भएको छैन के भएको छैन के भएको छैन भनेर। अनि जब फोन लाग्यो मिसेसलाई, फोन लागिसके पछाडि यहाँ नेपालको करिब 5-6 बजे थियो, 5-6 बजे भने 3-4 घन्टा पछाडि फोन लाग्यो। फोन लाग्दाखेरि उसले फोन स्विच अफ गरेर रहेछ। स्विच अफ किनभने उसको फोन ट्र्याकिङ गर्छ भने त्यही दिमागमा परेर स्विच अफ गरेर रहेछ। पछि फोन स्विच अन गरेर फोन
ट्र्याकिङ गरेर लखेट्न सक्छन् भन्ने पर्यो।
भन्ने उसको मनमा त्रास पऱ्यो। त्यसपछि अब उस त्यो सडनली एक्सट्रिममा पुग्यो क्या, जस्तो ढुङ्गा आगो जलाउन थाल्यो एक्सट्रिममा पुग्यो, मलाई नै मार्न आइरहेका छन् कि भन्ने जस्तो उसको मनमा पऱ्यो।
My God.
अनि त्यस्तो पर्नु जरुरी त थिएन, तर अब त्यो स्वाभाविक हो। अनि जब कुरा गर्दाखेरि चाहिँ म एकदमै ठिक छ, चिन्ता गर्नु पर्दैन, म ठिक छ।
पहिलोपटक कुराकानी गर्न पाउँदाखेरि स्विच अन भएर
कुरा गर्दाखेरि चाहिँ मलाई के लागेको थियो भने अब यो मैले के सुन्नुपर्ने हो भन्ने मनमा थियो, कसरी सुन्नु, तर उसको एकदम कन्ट्रोल्ड आवाज दियो, म एकदम ठिक छु, चिन्ता नगर्नु, आप बिस्तारै आउनु, हतार नहुनु, केही भएको छैन, घर जल्यो घर फेरि बनाउला भने। त्यो चाहिँ एकदम के भने आश्वस्त, मन शान्त भएको थियो कि त्यति बेला सुन्दाखेरि, ए ऊ त्यति कन्ट्रोलमा छ, म त आत्तिरहेको थिएँ होइन, अनि ऊ त्यति कन्ट्रोलमा छ। अनि त्यसपछि चाहिँ म शान्त भएँ। तर मलाई अहिले के लाग्छ भने त्यो सकको डिफेन्स मेकानिजम उसकोमा चलिरहेको थियो क्या, ऊभित्र त्यसले सक त गर्यो, तर ऊ आफूलाई डिफेन्सिभ, सेल्फ डिफेन्स हुन्छ नि एउटा, त्यो हिसाबले उसले एकदम कन्ट्रोल गरेर बोलिरहेको थियो। पछि जब म नेपाल आइसके पछाडि चाहिँ त्यसपछि उसको त्यो रियाक्सन, उसको के भन्ने अब साइकोलोजिकल त्यो जुन ड्यामेज भएको छ पछि देखिन थाल्यो जस्तो लाग्छ। मैले उसलाई कहिले पनि भनेन तिम्रो कस्तो आवाज आइरहेछ, के बोलिरहेछु भनेर। तर म फिल गर्थेँ कि अलिकति त्यसले असर पारेछ। अब चाहिँ बिस्तारै कम भयो जस्तो लाग्छ। तर त्यो अरूहरूले पनि सेयर गर्नु होला, त्यो जसले त्यस्तो घटनाहरू घटेको छ, जसको नियर डेथ सिचुएसनबाट भागेका छन्, बचेका छन्, उहाँहरूले सेयर गर्नु होला, उहाँहरूलाई कस्तो कस्तो परेछ भनेर।
तपाईँ आफै त्यो आफूले बनाएको, जसरी बनाउनु भयो, कमाएर सङ्घर्ष गरेर बनाउनु भयो त्यो घर, जलेको घर, आफू जाँदाखेरि त्यही घरबाट विदेश जानुभएको थियो, फर्केर आउँदाखेरि जलिरहेको थियो, अगाडि बसेर हेर्दाखेरि
डिजास्टरमा पनि मान्छे हुन त कन्ट्रोल हुँदो रहेछ, एउटा स्ट्रेन्ज साइलेन्स ओभर डेथ भने जस्तो हुँदो रहेछ। घर जलेर भित्र छिर्दाखेरि जल्दै गर्दा अगाडि भएको भए सायद अर्कै आत्तिन्थ्यो होला, तर जलिसके पछाडि त एक्सेप्टेन्स भयो क्या, डेथलाई एक्सेप्टेन्स गरे जस्तो। घरको त्यो खरानीहरू त्यो सबै जल्दाखेरि सक त अहिले पर्छ क्या, यत्रो महिना पछाडि कहिलेकाहीँ म एउटा चिर सम्झिन्छु त्यो खोइ भनेर खोज्छु, अनि ए त्यो त जली पो सक्यो त, कहाँ अहिले खोजिरह्यो भनेर। त्यो चिजहरू प्रयोग गर्ने चिजहरू अथवा कुनै किताब अथवा कुनै डाटा कुनै चिजहरू केही खोज्दाखेरि त्यो त गइ त सक्यो भन्ने कुरा अहिले सकको रूपमा बेला बेलामा आइबस्छ।
त्यसको इफेक्टहरू अहिले देखिन्छ। के फेरि बजेटमै फर्कौँ। ऊर्जा क्षेत्रमा 85 अर्ब 54 करोड बजेट छुट्याइएको छ। सम्भवतः यो अहिलेसम्मका बजेटहरूमध्ये सबैभन्दा धेरै बजेट छुट्याइएको छ, अर्थात् प्राथमिकतामा राखिएको जस्तो प्रश्न देखिन्छ। र 1040 मेगावाट थप विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्ने भनिएको छ। यसलाई कसरी हेर्नु भएको छ?
त्यो चाहिँ एउटा त क्रेडिट के दिनुपर्छ भने घट्दो ऊर्जा क्षेत्रमा घट्दो लगानी सरकारकोबाट अब फेरि स्वतः बढ्यो। तर त्यो जुन 84 अरब भन्नुभयो त्यसमा चाहिँ ट्रान्समिसन लाइनको लागि 70 अरब भनेको छ। त्यो चाहिँ के हो भने वैदेशिक सहायता, ऋण सहायता समेत जोडेर हो। नेपाल सरकारले प्राधिकरणलाई दिने लगानी चाहिँ गत वर्ष 2.5 अरब थियो, यो वर्ष 1.5 अरब भनियो सुरुमा। यो त घटाउने क्रम हो, प्राधिकरणलाई नेपाल सरकारले चाहिँ हात झिक्दैछ भन्ने हिसाबले म चाहिँ त्यसरी रिजाइन भए पनि भएको थिएँ एउटा पोइन्टमा। तर अहिले मैले सुन्दाखेरि 7-8 अरब जति चाहिँ दिइएछ भन्दाखेरि त्यो एकदम पोजिटिभ न्युज आयो कि एनर्जी सेक्टरमा सरकार फेरि इन्भेस्टेड गर्दैछ। So good news. Good news किन भनेदेखि पहिलेकोमा चाहिँ अलिकति रङ फोकस भयो भन्ने मेरो गुनासो हो। एनर्जी सेक्टरमा सरी नेसनल इकोनोमीमा अहिले ड्राइभ गर्ने अझै पनि एनर्जीले नै त्यसलाई चाहिँ तान्नै पर्छ या ठेल्नै पर्छ। हस्पिटालिटी सेक्टर होला एनर्जीलाई के अरे इकोनोमीलाई सपोर्ट गर्ने, म्यानुफ्याक्चरिङ सेक्टर होला र अरू सर्भिसेस सेक्टर होला, तर ती सबैलाई पनि अहिले सुरुमा चाहिँ एनर्जीले नै धकेल्नुपर्छ, एनर्जी सेक्टर एक्टिभ हुनैपर्छ। यति बेला गलत टाइम हो एनर्जीबाट डिसइन्भेस्ट भएर डिट्र्याक्ट भएर अन्यत्रतिर चाहिँ लगानी गर्ने बेला होइन यो भन्ने मेरो सोच पहिलेदेखिकै हो। र अहिले पनि मलाई त्यही नै लागिरहेको थियो कि एनर्जी सेक्टरमा अझै गर्नुपर्छ है इन्भेस्ट। ऊर्जा दशक भनेर 72-82 भन्ने थियो, अब घट्न खोज्या हो कि भन्ने लागेको थियो, तर फेरि रिफोकस भएको छ, गुड पोइन्ट हो। तर त्यो 73 अरब 70 अरब जुन भनिएको छ त्यसमा विदेशी ऋण हो, विदेशी ऋण प्राधिकरणले लिने विदेशी ऋण हो होइन, त्यो हामीले पहिले नै पनि राखेको थियौँ, त्यसलाई पनि घटाउ भन्ने थियो, पछि 70 अरब आएछ। Well, focus is into the energy sector, that's good news energy sector. तर जति हुनुपर्थ्यो त्यो चाहिँ त्यसमा देखिँदैन। बोलेको त्यो 1000 मेगावाट यताउता भने पनि रियली प्याराडाइम सिफ्ट भने जस्तो भन्छौँ नि, एकदम रियल चेन्ज ल्याउनु खोजेको चाहिँ अझै पनि त्यो आभास चाहिँ देखिँदैन ऊर्जामा।
ओके, यसपटक सरकारले हेटौँडा ढल्केबर
तर केही नहुनुभन्दा कानो मामा निको भने जस्तो त्यति चित्त बुझाउने बाटो चाहिँ छ अहिले।
इनरुवा 400 केबी प्रसारण लाइनलाई सम्पन्न गर्ने र अन्य विभिन्न अन्तर्देशीय प्रसारण लाइनलाई पनि विस्तार गर्ने कुरालाई प्राथमिकता राखेको छ। सायद त्यस कारणले गर्दाखेरि यो बजेट राखिएको होला। यो बाहेक अरू केही सरले भने जस्तै 85 अर्बको बजेटमध्ये 70 अर्ब रुपियाँ निर्माणाधीन प्रसारण लाइनमा चाहिँ खर्च गर्ने भनिएको छ। सब स्टेसनका लागि पनि बजेटहरू छुट्याइएको छ। अर्को राघुघाट, तनहुँ, माथिल्लो त्रिशुली 3B लगायत जलविद्युत आयोजनालाई तीव्रता दिने, बुढीगण्डकी र दुधकोशी जलविद्युत जलाशययुक्त आयोजना अघि बढाउने भनिएको छ। यो चाहिँ हाम्रो प्राथमिकतामा जुन सरकार राखेको छ यो ठिक गर्यो होइन सरकारले?
तपाईँले भन्नुभएको प्रसारण लाइनहरू तिनीहरू त पहिलेदेखि नै थिए होइन। ऊर्जालाई एकदमै अहिले रिफोकस र एकदम एनर्जाइज गर्ने हो भनेदेखि त्योभन्दा धेरै प्रसारण, थप प्रसारण लाइनहरू राखिनु पर्थ्यो। अब मलाई के चाहिँ भन्नु मन लाग्छ भने बजेटले सबै कुरा ऊर्जा क्षेत्रको बजेट भाषणमै आउनुपर्छ भन्ने पनि होइन। बजेटले एउटा त नीति निर्देशन गर्ने हो। जस्तो सरकारको नीति तथा
कार्यक्रम।
कार्यक्रम चाहिँ पहिले घोषणा भयो नि त, त्यसपछि बजेट भनेको त सरकारको अर्थ क्षेत्रको मात्रै फोकस हो। हुन त अर्थले सबै कुरा डाइरेक्ट गर्छ, त्यसैले अर्थमा बजेटमा धेरै मान्छेको इन्ट्रेस्ट होला, तर बजेट चाहिँ अर्थ क्षेत्रको मात्रै हो नि त, नीति कार्यक्रम त मूल हो नि त। त्यो भने जस्तै अर्थ पछाडि फेरि ऊर्जा क्षेत्रको अलग्गै आफ्नो कार्यक्रमहरू धेरै हुनसक्छ, सबै कुरा बजेटमा आउनुपर्छ भन्ने त छैन। त्यसैले आएन भन्दैमा चाहिँ यो भएन भन्ने कुरा होइन। गर्न ऊर्जा क्षेत्रले गर्नुपर्ने काम छ, गर्न सकिन्छ। खालि के हो जस्तो लाग्छ बजेटले भने यो हो भनेर बजेटले भनेको कुरा काट्न चाहिँ पाइएन होइन। त्यो नगर्ने या गर्ने, नगर भने गर्ने पाइएन, गर भने नगर्न पाइएन। त्यो बाहेक थप दायाँ बायाँ अरू काम गर्न जति पनि सुझाव छ भने मतलब मैले भन्नु खोजेको जतिवटा ट्रान्समिसन लाइन त्यहाँ बोलेको छ त्यो बाहेक अरू धेरै गर्नुपर्ने छ। अहिले गर्नुपर्ने भनेको ट्रान्समिसन लाइनमा एकदमै त्यो ऱ्याम्प इन्क्रिमेन्टल होइन, एक्सपोनेन्सियल हिसाबले बढाउनु पर्नेछ, एकदमै हाई रेटमा बढाउनुपर्छ ट्रान्समिसन। र त्यसको लागि सर नेपाल सरकारसँग त छँदै छैन पैसा, बाह्य ऋण लिने पर्छ, प्राधिकरणसँग र मल्टिलेटरलहरूसँग पनि ऋण लिएर पनि प्राधिकरणले त्यति गर्न सक्दैन, सतहरीहरू राखेर पनि गर्नुपर्ने वर्षमा 2-3 खरब खर्च गर्नुपर्नेछ। 2-3 खरब कसले कहाँबाट गर्ने त भन्दा यसको एउटै उपाय चाहिँ प्राइभेट क्षेत्रलाई, निजी क्षेत्रलाई ट्रान्समिसन लाइनमा इन्भल्भ गराउने हो। र त्यसको लागि हामीले बोलेको हिसाबले त्यहाँनिर प्रसारण लाइनमा निजी क्षेत्र ल्याउने त भन्ने त पोहोर पनि भने हो, परार पनि भनेको छ, योपालि पनि भनेको छ।
तर त्यो बाटो त खोलेको छ सरकारले एकपटक।
तर त्यसपछि तात्विक फरक के आयो त भन्ने कुरा अलिकति इन्डिकेट गरे भए हुन्थ्यो, तर नगरे पनि मैले भन्नु खोजेको ऊर्जा मन्त्रालय मार्फत विद्युत प्राधिकरण आफूले गर्नलाई छेकै छैन भन्नु खोजेको। जस्तो मैले सुरु के गरेको थिएँ भने चारवटा ठुला ट्रान्समिसन लाइनहरू करिब 25 अरब जतिको चारवटा प्रसारण लाइनहरू निजी क्षेत्रलाई tariff based competitive bidding भनेर हरेक वर्ष उसलाई तिर्ने शुल्कमा चाहिँ टेन्डर गरेर त्यसमा तिमी बनाऊ, ब्याङ्कबाट ऋण लिएर बनाऊ, आफ्नो लगानी लिएर बनाऊ, तिमीलाई लाग्ने वार्षिक शुल्क म तिर्छु भन्दाखेरि त्यसले के गरे भयो भने जस्तो मैले आज एउटा लाइन बनाएँ, 10 अरबको लाइन बनाएँ भने 2 वर्षमा बनाइसक्यो भने 2 वर्षमा त मैले 10 अरब तिरिहाल्छु, ठेकेदारलाई त तिर्नु पऱ्यो, 10 अरब खर्च भयो मेरो। त्यस पछाडि त्यसको नाफामा बिस्तारै उठाउँदै गर्छु 15 वर्षमा। अब त्यो 10 अरब मसँग त छैन भने मैले प्राइभेट सेक्टरलाई दिएँ, ल तिमी बनाऊ न त, तिमी 10 अरब लगाऊ, तिमीलाई म वर्षको चाहिँ 1.5 अरब दिन्छु भनेपछि मेरो त 1.5 अरब दिएर 7 वर्ष 8 वर्ष 10 वर्षमा त्यो ट्रान्समिसन लिन्छु। सुरुवाती त्यो पैसा चाहिँ लिने जिम्मेवारी चाहिँ मैले निजी क्षेत्रलाई सारिदिएँ। It's a clever way of innovative financing मेथडबाट चाहिँ उसलाई सारेँ। त्यो चिज चाहिँ बजेट प्रष्ट बोलिदिएर चाहिँ दिशानिर्देश गरे भए हुन्थ्यो, गरेन, तर बाटो छेकेको छैन भन्नु खोजेको मैले। त्यसले ऊर्जा मन्त्रालयले आफ्नो बाटो गर्न सक्छ, हामीले सुरु गरिसकेका छौँ, यसलाई चाहिँ निष्कर्षमा पुर्याउनुपर्छ। र थप प्रसारण लाइनहरू, पश्चिमका धेरै प्रसारण लाइनहरू अहिले बनाउन नसकेर अड्किएका छन्, तिनीहरूलाई प्राधिकरणले टिभिसिबी मेथडबाट अगाडि बढाउने हो भने यो निजी ऊर्जा क्षेत्र उत्पादकहरूलाई र अनि उद्योगहरूलाई चाहिँ सहज हुन्थ्यो।
अर्को नेपाल विद्युत प्राधिकरणलाई उत्पादन, प्रसारण र वितरण व्यापार गरेर तीनवटा कम्पनीमा विभाजन गर्ने घोषणा गरिएको छ।
यो घोषणा अब कुन अर्थमा चाहिँ अलिकति डर लाग्छ मलाई यसमा भने यसलाई अनबन्डलिङ गर्ने भन्ने कुरा चाहिँ अहिलेदेखि होइन, 5-7 वर्ष अगाडिदेखि कुरा भइरहेको हो र विद्युत विधेयकमा यो राखिएको, राख्ने प्रयास राख्ने विभिन्न तरिकाले पटक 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 भइरहेको, घोषणा पनि भएको, तर हुन सकेन। किनभने जुन अनबन्डलिङ गर्नलाई जुन प्रकारको एउटा सर्जनको स्किल, एउटा सर्जनले चाहिँ अपरेसन गर्दाखेरि र स्पेसली अझ ब्रेनको सर्जनले जति स्किलमा चाहिँ अपरेसन गर्नुपर्छ सानो माइक्रो लेभलमा, त्यो स्किल भएन र जबरजस्ती गरियो भने यो क्षत विक्षत हुन्छ भन्ने डर पहिलेदेखि नै हो र त्यही हिसाबले हुन सकेको थिएन।
अनि सरकार पनि अब घोषणा मात्रै गर्ने, काम गर्न सक्ने अवस्था थिएन। अहिलेको सरकारले चाहिँ गर्न सक्छ भन्ने दुई तिहाईको चाहिँ संसदमा क्षमता भएको हुनाले, प्लस अहिले चाहिँ अब कामै गर्ने भनेर 7 दिन 30 दिन 100 दिन गरेर चाहिँ एकदम टाइम सेड्युल बाउन्ड गरेर चाहिँ टार्गेट ओरिएन्टेड गर्दाखेरि यसले त ठोकिहाल्छ कि भन्ने डर अब चाहिँ लाग्यो। डर चाहिँ नगरोस् भन्ने होइन, डर के हो भने जहाँ सर्जन डक्टरको चाहिँ सानो कैँचीले काटेर गर्नुपर्ने चिरफाड बन्चरोले चोरेर गर्ला र अनि त्यो क्षतविक्षत भएर बिग्रेला र त्यसपछि सिउन सक्दाखेरि गाह्रो होला र त्यसैमा समय र ऊर्जा खपत होला, जबकि काम कुरो ठिमित्ने एकातिर कुमुलो ठिमीतिर होला भन्ने मात्रै डर हो। लाग्नुपर्ने एकदम ऊर्जाको विकास, प्रसारण, वितरण र उत्पादनमा, तर यतातिर चाहिँ एउटा संस्थालाई चाहिँ क्षतविक्षत पारेर त्यसलाई सिलाउन र जुटाउनमा लाग्यो भने त्यो समय त गयो नि त खेर भन्ने डर हो।
सर, यो बजेटमा आगामी वर्ष 670 मेगावाट जलविद्युत र 370 मेगावाट सौर्य ऊर्जा थप्ने भन्ने लक्ष्य लिएको छ, यो कतिको सम्भव छ?
त्यो त सम्भव छ। सोलरमा 370 मेगावाटमा चाहिँ अलिकति प्राइभेट सेक्टरमा अहिले चाइनामा सोलर सेलको भाउ बढ्यो, उसले सब्सिडी हटाइदियो एकातिर, तेल र सङ्कट अझै कायमै छ। इत्यादि गर्दा सोलर सेलहरू पिभी सेल हुन्छ नि, त्यसको भाउ बढेको छ, 20-25% भन्दा बढी बढेको छ भनेको छ। तर त्यति गर्दाखेरि पनि हामीलाई ठ्याक्कै त्यसको असर 20-25% नै पर्दैन, 10-15% कस्ट बढ्छ अल टुगेदर प्रोजेक्ट कस्टमा। त्यसले 370 मेगावाट ल्याउन नल्याउने हुन् कि भन्ने निजी क्षेत्रमा अलिकति शङ्का छ। तर फेरि त्यो नल्याउँदाखेरि उनीहरूलाई घाटा धेरै छ होइन। त्यो बाहेक जलविद्युतको 670 आउँछ, त्यो त अझ कन्जर्भेटिभ भयो भन्छु म, बढी आउँछ, बढी आउनुपर्छ।
त्योभन्दा बढी आउँछ। अर्को नयाँ विद्युत खरिद सम्झौता जसलाई पिपिए भनिन्छ, त्यो खोल्ने विषयमा सरकारको बजेट कति स्पष्ट भएको पाउनुभयो?
त्यसमा चाहिँ त मैले नै अब म विद्युत प्राधिकरणको पूर्व एमडीको हिसाबले मैले नै सल्लाह पनि दिएको थिएँ कि यसरी गर्न सकिएला भनेर, करिब ठ्याक्कै त्यो नै आएको छ भन्छु म। दुईवटा कुरामा, तिनवटा कुरामा, एउटा त 10 मेगावाटको पिपिएमभन्दा मुनिका पिपिएहरू तुरुन्तै खोल्नुपर्छ टेक केयर पेमा, यसमा कुनै पनि if and but नजोडी गर्दा हुन्छ, किन यी भनेका ससाना खोलाहरू हुन्, तिनीहरूको रिसोर्सेसलाई युटिलाइज गर्दाखेरि त्यसले प्रकृतिमा पर्ने असर, वातावरणीय असर पनि कम, त्यसले स्थानीय अर्थतन्त्रलाई पर्ने असर धेरै, र यसमा चाहिँ कुनै रोकटोक गर्नु हुँदैन। यसमा एनर्जी मिक्स भन्छौँ नि हामी, आरओआर, पिआरओआर, यस्तो यस्तो विभिन्न ऊर्जाका स्रोतहरूको मिक्सचरका प्रतिशतहरू तोकिएका छन्, त्यसभन्दा पनि बाहिर राखेर सिधै गरिदिनुपर्छ भन्ने मेरो भनाइ थियो। त्यो कुरा सरकारले ठ्याक्कै यही गर्ने भनेर भन्यो, त्यो ठिकै हो जस्तो लाग्छ मलाई। अब अर्को हजुर, अर्को क्यान्सल गर्ने भन्ने कुरो छ, त्यो पनि गर्नै पर्ने थियो क्या।
सरकार ठ्याक्कै, हजुर प्लिज।
यो किन भइरहेछ, किन क्यान्सल गर्नुपर्ने थियो भन्ने लाग्छ भने पिपिए गरिसके पछाडि बेच्दै हिँड्ने, बेच्नु हुँदैन भन्ने होइन, तर एउटा मूल्य तोक, आफ्नो मेहनतको मूल्य लिएर त्यसलाई कालोबजारी गर्दै हिँड्नु चाहिँ हुँदैन। यो भइरहेको थियो अहिले। अनि किन भइरहेको थियो त्यसको प्रमाण चाहिँ अब म्याथमेटिकली हामी साइन्टिफिकली गर्दा प्रमाण खै त भनेर भन्दाखेरि कुनै पिपिए गरेको पिपिए चाहिँ आरसिओडी त्यसको चाहिँ सम्पन्न गर्नुपर्ने मिति सकिन आइन लागिसक्यो, अझै कामै सुरु भएको छैन, के भइरहेछ त त्यो भन्दा त्यो उसले मूल्य खोज्दैछ, विक्रेता खरिदकर्ता खोज्दै हिँडिरहेछ, त्यो त्यसको प्रमाण हो। भने यसरी भएका प्रोजेक्ट कति छन् त भन्दा जम्माजम्मी 8-9 हजार मेगावाट चाहिँ 9,000 मेगावाट करिब करिब चाहिँ अहिले पिपिए भइसकेर निर्माणमा चरणमा भनेको छौँ।
134।
त्यो 9,000 मध्ये करिब 4,000 मेगावाट चाहिँ पिपिए भएर फाइनेन्सियल क्लोजर नभएर बसेका छन्, भनेको बैङ्कको लोन चाहिँ फाइनल भएको छैन। के हेरेर बसेका छन् तिनीहरू? कतिपय प्रोजेक्टहरू सम्पन्न हुनुपर्ने मिति आइसकेको छ, काम सुरुवात पनि भएको छैन या 10-15% सुरुवात भएको छ, त्यो अझै पनि पैसा खोज्नु लगानीकर्ता भनौँ न बल्छी लगाएर हिँडिरहेछ। यस्ता पिपिएहरू रद्द गर्नुपर्छ। रद्द गरेर एकदमै स्ट्रिक्ट निर्मम हुनुपर्छ, ताकि जो बनाउने उसलाई बनाउन दिउँ, त्यो पैसा मतलब कालोबजारी गर्नेहरूलाई आउट गरिदिनुपर्छ। त्यो चाहिँ
तर खारेजी प्रक्रियामा रहेका त्यस्ता पिपिए भइसकेका आयोजनाहरू 134वटा छन् होइन, जसको क्षमता 2900 मेगावाट हाराहारीमा हुँदो रहेछ। अब हामीले फेरि त्यसलाई खारेज गरिदियौँ भने त्यो प्रक्रिया अवरुद्ध हुन्छ कि होइन? हामीले सही डिसिजन गऱ्यौँ, यिनीहरू बनाउनेवाला थिएन, तपाईँले भने जस्तो बल्छी मात्र थापेर बसेका थिए।
हो, त्यसले अरू आयोजनाहरूलाई त्यस्तो खालको प्रवृत्तिबाट दुरुत्साहित गर्छ।
पहिलो कुरा यो गर्नै पर्ने चाहिँ यो पोलिसी करेक्सन हो। यो पहिले हाम्रो 70-72तिरसम्म जब पावर ट्रेडको डाइरेक्टर थिएँ त्यति बेला चाहिँ पिपिएमा एउटा के हुन्थ्यो भने पिपिए गरेको 2 वर्षभित्र फाइनेन्सियल क्लोजर गरेन भने र आरसिओडीको 50% चाहिँ प्रगति भएन भने पिपिए रद्द गर्ने भन्नेसम्म थियो। त्यसका चाहिँ जफत गर्ने भन्ने थियो, पर्फर्मेन्स ग्यारेन्टीहरू। अनि त्यसपछि एउटा पोइन्टपछि रद्द गर्ने नोटिस अफ डिफल्ट दिएर अहिले त्यस्ता क्लजहरू धेरै खुकुलो बनाइएर रहेछ। त्यो करेक्सन गर्नै पर्ने थियो कि यो यति मात्रै होइन अरू पनि। र अब यसमा चाहिँ खालि के चाहिँ फरक भयो भने पिपिए क्यान्सल गर्ने भनिएन बजेटले भनेको चाहिँ है, कहिलेकाहीँ बजेटमा प्रष्ट रूपमा नआइनु सक्छ तर यसमा प्रष्ट खोलेकै छ, यसको लाइसेन्सै रद्द गर्ने भनेको छ। त्यसैले काम चाहिँ प्राधिकरणको कोर्टमा भन्दा पनि डिओइडी र मन्त्रालयको कोर्टमा छ, लाइसेन्स रद्द गर्नुपर्ने। गऱ्यो भने त्यसले के गर्छ भने नि, ए लाइसेन्स रद्द हुँदो रहेछ, पिपिए गरिसकेपछि बनाउनुतिर लाग्नुपर्छ भनेपछि बजारमा त्यो जुन आलु कुहिनुभन्दा अगाडि बेच्नु पऱ्यो भने जस्तै नि, त्यो छिटो यदि बेच्नै हो भने छिटो गर, होइन बनाउनु सुरु गर, होइन भने बेच्छु भन्ने हिसाबले मात्र पिपिए गरेर बजारमा चाहिँ पिपिए हल्लाउँदै हिँड्नु चाहिँ पाउँदैन भन्ने एउटा मेसेज जान्छ। त्यसले बन्न बाँकी भएका प्रोजेक्टहरू बन्छन्, छिटो बन्छन्, नबन्ने सिद्धिन्छन् भने सिद्धिन्छन्, त्यसले केही घाटा चाहिँ लाग्दैन।
अर्को ऊर्जा व्यवसायहरूको गुनासो, निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय बिजुली व्यापारमा ठाउँ दिने भनिए पनि कसरी दिने भन्ने विषयमा बजेटले अलिकति स्पष्ट रूपमा बताएको छैन भनिएको छ। अघि तपाईँले भने जस्तो बजेटले अब स्पष्ट रूपमा बोल्ने त होइन होला, फेरि पछि सरकारले निर्णय लिने, सरकारले अरू कदम चाल्ने होला। यसलाई कसरी हेर्नु भएको छ?
मैले यसलाई चाहिँ बजेटले खालि पुनर्भाषित पुनर्निर्देशित गरेको हो मात्रै भन्छु। यो कुरा पहिले नै ऊर्जामा कुरा उठिराखेको गर्ने भनेर ऊर्जा मन्त्रालय मार्फत यसमा आइ पनि सकेको छ, कार्यविधिहरू बन्दैछन्। त्यसलाई बजेटले प्रष्टीकरण गरिदिइसकेपछि अब ऊर्जाले त्यसलाई चाहिँ अझ स्पष्ट पारेर त्यसलाई अगाडिका कार्यविधि निर्देशिकाहरू बनाएर जानु पर्यो। यदि ऐनमै छुट्याउनु पर्ने छ भने ऐनमै छुट्याउनु पर्यो। जस्तो विद्युत ऐनमा बाटो छ है भन्दै थियौँ हामी, तर त्यस्तो बाटो छैन भन्ने एउटा पक्ष पनि छ। यदि त्यस्तो खालको अस्पष्ट छ भने विद्युत ऐनलाई संशोधन गरिदिउँ र तुरुन्तै अहिले गरेर जान सकियो। यतिका अध्यादेशहरू त हामीले नै गरेछौँ भने अब त कानुन बनाउने दोस्रो चरण सुरु हुँदैछ। विद्युत ऐनमा चाहिँ यी चिजहरू गर्न सकिन्छ, व्यापार निजी क्षेत्रलाई खुल्ला गर्न सकिन्छ। व्यापार खुल्ला गरिसकेपछि पनि त्यसले के त भन्दाखेरि पसल खोल्ने ठाउँ त दियो, तर पसलसम्म आउने बाटो चाहिँ खोइ त भन्ने चाहिँ छ। त्यो भन्नु खोजेको प्रसारण लाइनमा ओपन एक्सेस र त्यसमा शुल्क के खोलिदियो गर्न पाउँछ भन्यो, तर कसरी गर्ने, के पैसा तिर्ने, कति पैसा लाग्छ, के के नियम पुऱ्याउनुपर्छ भन्ने कुराहरू आउनु बाँकी छ। त्यो चाहिँ विद्युत नियमन आयोगले गर्दै थियो। अब नियमन आयोगको नेतृत्व पनि परिवर्तन भयो, अब फेरि आउने नेतृत्वले गर्ला। यो कुराहरू खोलिदिनु पर्ने छ प्रष्ट रूपमा। अनि अब त्यसमा एउटा कुरा के भने अब यही हो, त्यहाँ पनि औषधि दिन लागेको तर गलत औषधि दियो भने त्यसले झन् बिगार्ला भन्ने लाग्छ है मलाई। यो प्रसारण शुल्क र प्रसारण शुल्कको सिस्टम कुन सिस्टममा जाने हामी, के अरे megawatt mile method, postage stamp method, nodal pricing method, विभिन्न मेथडमा कसरी जाने, प्राइस कसरी निर्धारण गर्ने, त्यो एकदम बारिक डिटेलमा त्यसको चाहिँ बनाउने बेलामा त्यहाँ गल्ती गरौँ र त्यहाँ ढङ्ग पुर्याइएन भने त्यसको परिणाम हामीले दसौँ वर्ष पछाडि भोग्नु पर्ने रहेछ भन्ने कुरा राष्ट्रिय प्रसारण ग्रिड कम्पनी जुन खडा गरियो 12-13 वर्ष अगाडि, र त्यो गर्दाखेरिको जुन जसरी पनि खडा गरौँ एउटा चाहिँ त्यसपछि भोलि आफै ठिक भएर जान्छ नि भनेर गर्दाखेरिको गल्ती 13 वर्षसम्म अहिले प्रसारण क्षेत्रले भोगिरहेछ नि। त्यसलाई स्पष्ट रूपमा गर्ने नै आँट गरिसकेपछि प्रष्ट रूपमा राष्ट्रिय प्रसारण ग्रिड कम्पनी बनाएर विद्युत प्राधिकरण प्रसारणलाई छुट्याएर त्यसमा राखिदिए भए हुन्थ्यो। त्यो अधकल्चो बाटो गर्दाखेरि त्यसको परिणाम अहिलेसम्म भोगिरहेछ नि। त्यस्तै गरेर अब विद्युत व्यापार निजी क्षेत्रलाई दिने नियम त ठिक छ, तर त्यसमा के कसरी गर्ने त त्यो कुरामा चाहिँ if you bungle you'll pay the price.
Okay, अब म तपाईँको अलिकति व्यावसायिक जीवनमा प्रवेश गर्न चाहन्छु। मैले सुरुवातमै पनि भने, तपाईँले पनि अलिकति प्रसङ्गहरू उठाउनुभयो कि तपाईँ 3 पटक नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा नियुक्त हुनुभयो र तपाईँले बढीमा 8 महिनासम्म त्यहाँको नेतृत्व, एकपटकमा बढीमा 8 महिनासम्म त्यो त्यहाँको नेतृत्व सम्हाल्न पाउने अवसर प्राप्त गर्नुभयो। तर तिनै पटक तपाईँलाई विभिन्न कारणबाट त्यहाँ हट्ने, फेरि पुनर्नियुक्ति हुने खालका कुराहरू पनि भए। कस्तो लाग्छ आज त्यहाँबाट बाहिर निस्किएर एकचोटि हेर्दाखेरि तपाईँको व्यावसायिक जीवनमा खास गरी विद्युत प्राधिकरणको चाहिँ कार्यकारी निर्देशकका रूपमा जुन जे घटनाहरू भए अहिले चाहिँ कसरी हेर्नुहुन्छ, कसरी समीक्षा गर्नुहुन्छ?
पहिलोपटक 8 महिना भए पनि फुल एमडी भनेको त 6 महिनाभन्दा कम हो, 5 महिना 20-25 दिन जस्तो होला, 6 महिना पनि पुरा भएन फुल एमडी। तिनै पटक फुल एमडी जुन हुँदाखेरि 6 महिनाभन्दा 10 दिन 7 दिन कम भयो, 6 महिना घटाउन पाइएन कुनै पनि पटकमा। त्यसले गर्दा त्यो समयमा मैले गर्न खोजेको कामको पुरा जिम्मेवारी लिएर मैले गरे हुँ भन्ने त मैले मौका पाइनँ। पहिलोपटक कामु 3 महिनासम्म जोड्दाखेरि चाहिँ 8 महिना चान्चुन भएको हो।
8 महिना भएको।
त्यसमा पहिलोपटकमा चाहिँ के थियो भने ठोस चिजहरू गरौँ भन्ने जोडमा गइयो र कोभिडको काल थियो, पुरा मास्क लगाएर चाहिँ गर्नुपर्ने र अफिसहरू सबै अफलाइन वर्क फ्रम होम कतिपय ठाउँहरूमा थियो, त्यो गरिया पनि थियो। त्यसैले त्यो समयमा त्यति नगरे पनि अब भौतिक कार्यहरूमा बढी जोड दियो। जस्तो ढल्केबार 400 केबी सबस्टेसन नेपालको पहिलोपटक 400 केबी सबस्टेसन नेपालमा चलेको, त्यसलाई 400 केबीमा सञ्चालन गरेर भारत नेपाल 400 केबीमा विद्युत आदान प्रदान सुरुवात गरेँ म आएको 1-1.5 महिना पछाडि। त्यस पछाडि नेपालमै पहिलोपटक 220 केबी नेपालभित्र 220 केबीमा प्रसारण लाइनहरू सञ्चालन गरियो, दानादेखि कुसमा कम्प्लिट गरेर त्यसलाई सञ्चालनमा ल्याएर त्यसका प्रसारणका ती साना साना इस्युजहरूलाई सल्भ गरियो। त्यसपछि तामाकोसी आएको दिनदेखि मलाई चाहिँ तत्कालीन पिएमले चाहिँ यो तामाकोसी सक भन्दै हुनुहुन्थ्यो, 99.7 हुन्थ्यो, सकिँदैन थियो। म सक्छु, पुसमा सक्छु भने त्यहाँबाट फागुन चैत वैशाख, तर त्यो तामाकोसीभित्र चाहिँ त्यो ससानो त्यो त्यहाँको चाहिँ ठेकेदार, स्पेसली पेन्स्टकको ठेकेदारले साह्रो ढिलाइ गरिराखेको अवस्था थियो। त्यसलाई एउटा ठुलो टेक्निकल सल्युसनहरू दिएर, च्यालेन्ज लिएर, रिस्क लिएर त्यसलाई असारमा कम्प्लिट गरेँ। अनि दुई चारवटा अरू ट्रान्समिसन लाइनहरू कम्प्लिट गरेँ। भनेपछि ठोस भौतिक कार्यहरूमा बढी जोड दियो, संस्थागत रूपमा त्यति जान सकिएन। दोस्रो पटकमा आउँदाखेरि चाहिँ संस्थागत रूपमा अलिक बढी गइयो, अब विद्युत खपततिर बढी जानुपर्छ भन्नेमा पनि लागियो र नीतिगत र त्यो भौतिक केही सबस्टेसनहरू ट्रान्समिसन लाइनहरू त्यति बेला पनि कम्प्लिट गरियो। र थर्ड टाइम आउँदाखेरि चाहिँ म प्योरली इन्स्टिट्युसनलमा गएँ। भन्नाले जस्तो तालिम, सेवाकालीन तालिम भनेर एनइएमा पहिलोपल्ट सुरु गरियो, जसलाई नम्बरमा जोड्न पाइन्थ्यो। एक महिना पुरा 30 दिन पुरा काम ट्रेनिङ लिएर त्यसको नम्बरिङ जोडेर जाने त्यस्तो खालको, किनभने ह्युमन रिसोर्सेसलाई केपेबल बनाउनु पऱ्यो भन्ने। र मैले ट्रेनिङ सेन्टरलाई एकदमै फोकस गरेँ एउटा। अनि त्यसपछि डिजिटाइज गर्ने, मूल्याङ्कन गर्ने, कर्मचारीको मूल्याङ्कन गर्ने, पटक्कै मूल्याङ्कन, वार्षिक होइन पटक्कै मूल्याङ्कन गर्ने, त्यो मूल्याङ्कनलाई चाहिँ उसको भौतिक भत्तासँग जोड्ने, त्यो काम मैले गर्न खोजेको त सही रहेछ त भन्ने कुरा अहिले सरकारले 10% चाहिँ पर्फर्मेन्स अलाउन्स भनेर दिइरहेछ। त्यसबाट प्राधिकरणका साथीहरूले अब सायद म भिन्डिकेट भएँ जस्तो लाग्छ, मैले त्यो सुरु गरेँ। अनि अब नियम कानुनहरू अनि डिजिटाइज गर्ने कुराहरू, सरुवालाई डिजिटलाइज गर्ने, यस्तो खालको अलिकति इन्स्टिट्युसनल अब पर्फर्मेन्स अलाउन्सेसहरूलाई लिपि के अरे फर्मुलेसन गर्ने, फर्मुलामा राख्ने, अनि आयोजना प्रमुखहरूलाई करार गर्ने, यस्तो खालको कामहरू सुरुवात गरेँ। तर सक्न भ्याइनँ। पहिलो पटकमा 7 जना ऊर्जा मन्त्रीहरू हुनुभयो 8 महिनामा इफेक्टिभली, अनि दोस्रो पटकमा 4 जना 6 महिनाभित्र। भनेपछि त्यसले कतिको मैले चाहिँ इन्स्टेबिलिटीभित्र मैले काम गर्नु पर्यो भन्ने कुरा त्यसले देखाउँछ।
तर जब जब तपाईँ नियुक्त हुनुहुन्थ्यो प्राधिकरणको निर्देशकको रूपमा, त्यसपछि बाहिर हल्ला आउँथ्यो अब लोडसेडिङ बढ्छ भनेर,
त्यो त मलाई त त्यो त त्यही भने नि त, मलाई यो निर्देशित, प्रायोजित, संयोजित, स्पोन्सर्ड क्याम्पेन थियो जस्तो लाग्छ मलाई है।
तपाईँले सुन्नुभएको थियो?
अब कसैको कर्म जनताको चाहिँ आवेग पनि होला, नेचुरल रियाक्सन पनि होला, तर त्योभन्दा बढी त्यति धेरै कसैले द्वेष राख्नुपर्ने कारण थिएन। यो अलरेडी अनलेस एन्ड अदरवाइज त्यो स्पोन्सर्ड र डिरेक्टेड नभएसम्म भन्ने चाहिँ म यसमा क्लियर छु। यो स्पोन्सर्ड थियो, डिरेक्टेड नै थियो। त्यो डिरेक्टेड क्याम्पेनले चाहिँ के गर्थ्यो भने दुई एक बत्ती गयो कि ल अब लोडसेडिङ सुरु भयो भन्ने, तर मैले पहिलो पटकमै पनि पुसमा चाहिँ अब लोडसेडिङ सुरु हुन्छ भनेर भन्दाखेरि मैले टिभीहरूमा गएर चाहिँ चार्टहरू देखाएर डाटा देखाएर चाहिँ आश्वस्त पार्नु परेको थियो, हेर्नुहोस् त गत वर्षभन्दा यो वर्ष यी सबस्टेसनहरूको डाटाले देखाउँछ, यो वर्ष बत्ती कम गएको छ, समय कम लागेको छ, गएको बत्ती गयो भने पनि कम समय गएको छ। यो त रेकर्डले देखाइरहेछ। 10वटा सबस्टेसन काठमाडौँको ल्याएर सबस्टेसनको डाटा ल्याएर देखाउँदाखेरि पनि अब अनि त्यसपछि केहीले पत्याए, त्यो रुमर मङ्गरिङ गर्नेहरूलाई अलि शान्त जवाफ भयो। लोडसेडिङ बढेन, इन्टरप्सन एकदम झ्यापझ्याप बत्ती भन्ने थियो, त्यो झ्यापझ्याप बत्तीको जवाफ पनि दिएँ डाटाबाटै। हेर्नुहोस् यो झ्यापझ्याप बत्ती यस्तो हुन्छ कि पुसबाट माघमा अलिकति बढी बत्ती जान्छ, माघभन्दा फागुनमा अलिक बढी बत्ती जान्छ, फागुनबाट चैत अलिक बढी जान्छ है। अब माघबाट फागुनमा अलिक बढी बत्ती जान साथै ल खत्तम, यो मान्छे आएपछि खत्तम भने, तर उसले के चाहिँ बिर्सिरहेको हुन्छ भने पोहोरको फागुनसँग कम्पेयर चाहिँ गर्दैन क्या, पोहोरको फागुनभन्दा यो फागुनमा त धेरै इम्प्रुभ भयो नि त, त्यो डाटा चाहिँ देख्दैन, माघभन्दा फागुनमा बिग्रियो भनेर। अनि जब असार साउन पछाडि भदौ लागेपछि जब घट्न थाल्छ नि, अनि यो त स्वाभाविक हो भन्ने हुन्छ। तर त्यो डेटाले मैले देखाइदिएको थिएँ र यो वर्ष पनि डेटाले नै देखाएको थिएँ। अस्ति माघ फागुन चैतमा मैले देखाएको थिएँ, गत वर्षको भन्दा आधीभन्दा कम छ हो ट्रिपिङ फागुनमा, चैतमा, माघमा, पुसमा, मङ्सिरमा, म त त्यही बेलामा भएँ, वैशाखमा चाहिँ बढेछ, तर गत वर्षभन्दा स्टिल कम होइन, वैशाखमा बढ्यो बढ्न त, तर 5-10% कम। भनेपछि त्यो चाहिँ सोसियल मिडिया मात्रै होइन, मान्छेको आफ्नो एउटा स्वाभाविक प्रवृत्ति पनि हो क्या। मलाई पनि अहिले भर्खरै चिमोटेको दुख्छ नि, हिजोको चिमोटेको त दुखी बिर्सिसक्यो त। त्यसैले त्यो हिसाबले पनि लोडसेडिङको र बढी ट्रिपिङ भयो भन्ने खालको काम आउँथ्यो। यो पटक चाहिँ मान्छेले अनुभूति गर्ने फिल भयो, त्यति धेरै पनि बिर्सि त हाल्दैन नि त भन्ने हिसाबले ए यो होइन इम्प्रुभ त भएको थियो है भन्ने अलिकति ग्रजिङले एक्सेप्ट गरेछ कि।
यो पटक सहानुभूति नै थियो, सहानुभूति नै थियो। तर तेस्रो पटक यो पटक तपाईँ नियुक्त हुँदाखेरि पनि ट्रङ्क लाइन डेडिकेटेड लाइनको विवादका बिचमा तपाईँ प्रवेश गर्नुभएको थियो, फेरि मान्छेले अनेक खालका आशंकाहरू गरे।
आशंका के गर्ने भन्दाखेरि त्यो पुनरावलोकन गर भनेर चाहिँ त मन्त्री परिषदले होइन, अघिल्लो सुशीला कार्की प्रधानमन्त्रीज्यूको पालामा उहाँहरूले नै निर्देशन दिनुभएको थियो। किन निर्देशन दिनुभयो त? त्यो यदि गलत थियो, गर्नु हुँदैन थियो, पुनरावलोकन गर्नु हुँदैन थियो भने प्रधानमन्त्री, प्रधान न्यायाधीश हुनुभएको प्रधानमन्त्रीले त्यो निर्देशन किन दिनुभयो त? त्यस पछाडि अदालतले पनि पुनरावलोकन गर भनेर किन निर्देशन दियो त? यो पटक पटक दिएको। म यदि पुनरावलोकन यदि यत्र उद्योगीहरूले हामीले गरेको धेरै पछाडि डेडिकेटेड फिडरलाई सप्लाई गरेको 3 वर्ष पछाडि बिलिङ गर्दैछौँ, 2 वर्ष 3 वर्ष एक्कासी बिलिङ गर्दैछौँ भने हाम्रो पनि दायित्व हो, हामीले पनि प्रमाण जुटाएर देखाउँछौँ, हामीले गरेका यो कारणले गर्दा बिलिङ गरेका छौँ है भनेर प्रमाण जुटाउँछौँ। प्रमाण जुटाउने पुग्यो कि पुगेन भनेर हेरौँ त ठिकै हो नि त। यो त आश्वस्त पार्नुपर्ने त एउटा सार्वजनिक पब्लिक गभर्नेन्स, एउटा गभर्नेन्सको एउटा रुल हो, गरौँ भन्ने कुरा मात्रै हो। अब पुनरावलोकन गर्नै हुँदैन भन्ने कुरो त होइन। त पुनरावलोकन गर्दाखेरि चाहिँ पुरा डिटेल डाटा जति भने जस्तो त्यो डाटा चाहिन्छ कि चाहिँदैन भन्ने कुरा हो होइन। कस्तो भने त्यो कन्टेक्स्टबाट पनि त्यो प्रमाण जुटाउन सकिन्छ, वरिपरिको परिबन्ध भनौँ अथवा के भन्ने त्यो कन्टेक्स्टबाट पनि टु the point प्रमाण नजुटाए पनि कन्टेक्स्टबाट प्रमाण जुटाएर पनि पुऱ्याउन सकिन्छ भन्ने चाहिँ मेरो भनाइ हो। र मैले मेरो साथीहरूलाई पनि भनेको थिएँ, सबै प्रमाण नजुटे पनि हुन्छ, त्यसको चाहिँ कन्टेक्स्टबाट प्रमाण जुटाएर पनि हामी यसलाई प्रमाण क्लेम गर्न सक्छौँ, हामीले दिएकै हो बिजुली, हामीले यो पैसा पाउनै पर्छ भनेर त्यो गरेर पठाइदिउँ, चित्त बुझाइदिउँ, अनि अदालतले चाहिँ छिनोफानो गर्ला भन्ने मेरो सोच थियो। र त्यो गर्नु खोज्दाखेरि त्यो पनि गर्न नदिँदाखेरि चाहिँ दालमै कुछ काला आयो भन्ने फेरि अर्को पक्षले भन्न त पायो नि त, उद्योग व्यवसायले दालमै कुछ काला आयो भन्न त पायो नि त, किन हेर्दैनौ त तिमी भन्दाखेरि होइन, गलत ढङ्गले हेर्छौ भनेर त भनेको छैन होइन। सो त्यस पछाडि मेरो सञ्चालक समिति, प्राधिकरण सञ्चालक समितिले के मलाई निर्देशन दियो भने वरिष्ठ न्यायकर्मी भनेपछि पूर्व न्यायाधीश भन्ने अर्थमा नलेख, त्यो हिसाबले चाहिँ राय ल्याउन त भन्ने भयो। किन अधिवक्ताहरूबाट त कालोलाई सेतो, सेतोलाई कालो जहिले पनि फरक फरक राय आयो, यो भएन भन्ने भएपछि पूर्व न्यायाधीशबाट लिनु पऱ्यो भनेर हामीले पूर्व न्यायाधीशबाटै लियौँ। पुनरावलोकन अदालतको पूर्व न्यायाधीशज्यूबाट नाम मैले बिर्सेँ होइन, उहाँबाट पनि के आयो भने योलाई पुनरावलोकन गर्दा हुन्छ भनेर, पुनरावलोकन गर्नुपर्छ भनेर। त्यसपछि पुनरावलोकन गर्न खोज्या हो, अब के गर्छ गर्दैन थाहा छैन।
तर पुनरावलोकन गर्ने कसरी? हरेक 24 घन्टाको टिओडीको डाटा चाहिन्छ तब मात्रै यो प्रमाण पुग्छ भन्नु त भनेको छैन क्या त्यहाँ। त्यो कुरा त पछि प्रोसेसमा देखिने कुरा हो। अब त्यति वर्ष अगाडिको हामीसँग डाटा हुँदैन, तर हामीले यो सबस्टेसनको डेटा, हाम्रो एलडिसीको डेटा त्यहाँबाट यसरी पुऱ्याउँछौँ भनेर भन्न सकियो नि, होइन? अब त्यस पछाडि होइन यो प्रमाणले हुँदैन या हुन्छ, त्यो त अदालतले भोलि भन्ला, होइन? त्यति चाहिँ हामीले गर्नुपर्छ जस्तो लागेर सुरु गरे हो। मैले चाहिँ यिनीहरूलाई फुका गर्न खोजेको भनेर चाहिँ जुन आरोप लगायो त्यो त the knife cuts both ways. त्यसले के अर्थ पनि लाग्छ भने तिमीहरूले गल्ती पो गरेको थियो कि किन यस्तो भित्र जानै नखोजेको त, दालमा कुछ काला त नहीं है भन्ने कुरा त फेरि अर्को पक्षले भन्छ नि त। त्यसैले मलाई चाहिँ के लाग्छ भने बाटो खोलिदिएर तिमी अदालतमा जाऊ, होइन भन्न सकिन्छ। या अथवा अर्को के पनि हुनसक्छ, यत्रो धेरै वर्ष भइसक्यो तिमीहरूले त्यो 25% को जरिवाना र त्यो हो जरिवाना चाहिँ माफ गरेर अरू बाँकी तिर त्यति अब केही त तिमीहरूले प्रयोग गरेकै हो। यहाँ खालि कुरो के हो भने कति प्रयोग गरेन, 100% होइन, 5-10% चाहिँ कट्थ्यो होला तिमीहरूको, तर यत्रो वर्ष पैसा तिरेका छैनौ, त्यसो भएको हुनाले अब त तिर भन्न पनि पाउँछौ प्राधिकरणले जस्तो लाग्छ मलाई। अब चाहिँ उद्योगीहरूले पनि अब धेरै त्यो रेला गरी नराखेर अब चाहिँ जरिवाना माफ गरिदियो भने हामी तिर्छौँ भनेर आउने हो भने चाहिँ तिर्दा हुन्छ जस्तो लाग्छ मलाई।
ओके, अर्को चाहिँ तपाईँ आफ्नो करियरभर कुलमान घिसिङसँग ठोकिएको ठोकिए गर्नुभयो होइन? अलिकति तपाईँ र कुलमान घिसिङको करियर तपाईँबाट सुनौ न।
करियर त अब कहाँनिर सुरु भएछ,
कहिलेकाहीँ मित्रता पनि भयो होला, कहिलेकाहीँ प्रतिस्पर्धा पनि भयो होला, कहिले अलिक ठोकिएको जस्तो अलिक घोचपेच पनि भयो होला।
त्यो ग्रह दुईवटा ल्याएर दुईवटा ग्रह जोड्न आएको कहाँबाट सुरु भयो भने 65 सालमा पहिलोपटक, त्योभन्दा अगाडि त थिएन। 65 सालमा म चिलिमेमा काम गर्ने 9 तह, वरिष्ठतम 9 तहमा थिएँ। कुलमानजी 8 तहमा हुनुहुन्थ्यो, 10 तहको खुल्ला भएको थियो, आन्तरिक खुल्ला। मलाई एउटा के भनौँ भने म 8 तहमा खुल्लाबाटै प्रतिस्पर्धा गरेर आएको हुँ, होइन? खुल्लामा जितेर 8 तहमा चाहिँ आएको हुनाले म मेरो अरू समकक्षीभन्दा अगाडि आएँ र यो समयमै डाइरेक्टर इन चिफ हुन पाएँ। त्यो चाहिँ किन खुल्लामा एकपल्ट प्रतिस्पर्धा गरेन भने चाहिँ त्यो नेचुरल उसबाट चाहिँ आइपुग्नलाई धेरै वर्ष लाग्दो रहेछ क्या। कतिपय मेरा साथीहरू 9 तहमा रिटायर भए, 10 तहमा रिटायर भए नि। त्यसो 8 तहमा खुल्लामा भएको थिएँ। त्यसपछि 10 तहको चाहिँ आन्तरिक खुल्ला थियो क्या यो। अनि मलाई के मनमा लागेको थियो भने म आन्तरिक खुल्लामा पनि एकपल्ट नाम त निकालौँ न त, एकपल्ट खुल्लामा भयो, अब बढुवा भइहाल्यो, फाइल बढुवा, अब आन्तरिक भनेर लागेको थिएँ। र जाँच दिँदाखेरि नाम पनि निस्क्यो, तर तिनवटा एउटा पदमा म, मेरो, कुलमानजीको र अर्को एकजना साथीको नाम निस्क्यो। त्यस पछाडि अब म सिनियर मोस्ट 9 तह भएको हिसाबले मैले लाग्नुपर्ने भन्ने थियो। त्यहाँ पहिलो पटकमा पछि के भयो भने मेरो फाइल बोर्डमा पनि मेरो नाम निस्किने भयो। फाइल बोर्डमा निस्किँदा म सिनियर हुने भएँ। सिनियर भएपछि म फाइल बोर्डतिर नाम निस्क्यो आउँदा एक महिना अगाडि 10 तह भएँ, उहाँ यतापट्टि 10 तह आन्तरिकमा हुनुभयो, एक महिना पछाडि 10 तह हुनुभयो। एकपटक त्यहाँ जुध्यो है नि, त्यसको कथा अलग्गै छ। त्यहाँबाट त्यस पछाडि उहाँ चिलिमेमा जाने हुनुभयो। चिलिमेमा म काम गरिरहेको थिएँ, तर म चाहिँ त्यसपछि बिचमा यो अफगानिस्तान जाने मौका एउटा जुर्यो। घर बनाउँदै थिएँ, घर बनाउँदाखेरि ओहो पैसा त पुग्दैन, कहाँबाट ल्याउने यो बोनस सोनस, प्रायः चिलिमेका बोनस पनि थिए, चिलिमेका भत्ताहरू थिए र त्यसबाट भन्दा पनि अलि जानु पऱ्यो अफगानिस्तानमा। अफगानिस्तान जान थालेँ। जानै थाल्दाखेरि म प्राधिकरण आउनु पऱ्यो, बाध्य भइयो चिलिमेबाट। चिलिमेमा पनि बस्ने अनि अफगानिस्तान जान पाइएन भनेर त्यो चिलिमेबाट प्राधिकरण आइसके पछाडि हाम्रो कुलमानजी चाहिँ चिलिमेमा त्यसको एक वर्षपछि चाहिँ जानुभयो। जाँदाखेरि उहाँले लीलानाथ भट्टराईजीलाई रिप्लेस गरेर जानुभएको है। त्यहाँ एउटा जुनियर मान्छेलाई लिएर आयो भन्ने थियो चिलिमेमा। त्यति बेला मैले म तपाईँलाई प्लान्ट सञ्चालनमा सपोर्ट गर्छु भने उहाँलाई, केही समस्या पऱ्यो भने भन्नुहोस्, मैले पहिले पनि गरेँ। 72 सालमा भूकम्प आयो, भूकम्प आएर मैले उहाँलाई गएर प्लान्टहरू भिजिट गरेर सपोर्ट गरेँ, अब के गर्नुपर्ने सपोर्ट गर्नुपर्ने, एकदम हामी कोर्डियली लागिरहेका थियौँ 72मा। त्यस पछाडि त्यो भूकम्प एकदम त्यस 72को भूकम्पमा चाहिँ होइन, सरी 72 भूकम्पमा होइन, उहाँ 71मा त यता आइसक्नु भएको थियो, 72मा त त्यहाँ अरू नै हुनुहुन्थ्यो।
72सम्म तपाईँको सम्बन्ध राम्रै थियो भनौँ।
होइन 667, 68, 69 सालतिर चाहिँ उहाँलाई चिलिमेमा सञ्चालनको लागि विभिन्न कमिटीहरूमा बसिदिएर मैले सहयोग गरेका थिएँ। 72को भूकम्पमा त उहाँ हुनुहुन्थेन। 72को भूकम्प पछाडि चाहिँ त्यति बेला प्राधिकरणमा आएर उहाँ चाहिँ त्यसै कुनै दाइ के भन्छ रेस्पोन्सिबिलिटी नपाइकन बसिराख्नु भएको थियो। एमसिसीमा जाने मौका चुर्यो हगि। त्योभन्दा अगाडि चिलिमेमै पनि कुरा गर्छु म। चिलिमेमा मलाई सञ्चालक रूपमा पठाइयो क्या। सञ्चालकको रूपमा पठाउँदाखेरि उहाँ 69 67 4 71 साल, 71 सालमा उहाँ फिर्ता गरिनुभयो। ऊर्जा मन्त्रीले त्यति बेला उहाँलाई फिर्ता गर्नु, 4 वर्ष कार्यकाल पुग्यो भनेर फिर्ता गर्नुभयो। र त्यसको केही दिन पछाडि त्यहाँ चाहिँ अब धेरै विरोधहरू भयो, उहाँलाई कन्टिन्यू गर्नु पर्थ्यो, दोस्रो कार्यकाल दिनु पर्थ्यो भनेर ढुङ्गामुढा गरे। त्यो तत्कालीन एमडीलाई ढुङ्गामुढा गरे रसुवा जाने बेलामा बाटोमा है, किन गरे त्यस्तो विरोध गर्नुपर्ने एउटा कर्मचारीलाई, त्यो पनि कार्यकाल पुरा भएर फिर्ता गरेको बेला थियो होइन। त्यस्तो बेलामा ढुङ्गामुढा गर्ने, पावर हाउस बन्द गर्ने, आयोजना बन्द गर्ने, भोटेकोशी आयोजना बन्द, रसुवागढी बन्द, सन्जेन बन्द, दुनियाँ बवाल तमासा गरेको थिएँ। अनि त्यति बेला चाहिँ अनि पाण्डे हुनुहुन्थ्यो त्यहाँ एमडी, उहाँले चाहिँ ल तिमी चाहिँ जानु पऱ्यो भनेर मलाई त्यसको 7 दिन पछाडि मलाई बोर्डमा पठाइयो। उहाँ चाहिँ के भयो भने मैले कुलमानलाई पठाएर हितेन्द्रलाई पठायो भने जस्तो भयो। एक्चुअली होइन, त्यहाँ ग्याप थियो, त्यहाँ खाली भएर त्यो समस्या परेपछि मलाई पठाएको। सुरुमै मलाई पठाउनुको लागि उहाँलाई झिक्या त हुँदै होइन, झिकिसकेर केही समयपछि समस्या भएपछि सल्युसन के भनेर मलाई पठाएको र मैले चाहिँ गएर भोटेकोशीमा चाहिँ म सल्युसन पुनः सञ्चालन गर्न गरेँ। त्यो फर्स्ट केस चिलिमेमा। एमसिसीमा त्यसपछि म पनि जाने भएँ। अन्तर्वार्ता दिन जाँदाखेरि अब कुलमानजी पनि जानुभयो पावर सेक्टर स्पेसलिस्टको रूपमा है एमसिसीमा। उहाँ डाक्टर स्वर्णिम वाग्ले उहाँको त्यहाँको मेन अन्तर्वार्ताकार हुनुहुन्थ्यो योजना आयोगको तर्फबाट। गएँ, म छानिएँ, उहाँ आउट हुनुभयो। एउटा त पद थियो, जस्तो अहिले 10 तहमा उहाँ जानुभएको जस्तै योपालि म छानिएँ, उहाँ आउट हुनुभयो, म पावर सेक्टर स्पेसलिस्टमा काम गरेँ। तर त्यो 1 वर्ष 1.5 वर्ष काम गर्दाखेरि करिब ठ्याक्क ट्रम्प छानिए प्रेसिडेन्ट भएको बेला थियो, 2016 भनेपछि 73को मङ्सिरतिर, 73को मङ्सिरमा चाहिँ अनि भदौमा कुलमानजी चाहिँ यता ठ्याक्क एमडी हुनुभयो। 11 तहमै हुनुहुन्थ्यो, सिधै उहाँ चाहिँ एमडीमा आउनुभयो छानिएर। एमडीमा आउनुभयो कि एक महिना पछाडि उहाँले मलाई बोलाउनु एमसिसीबाट फिर्ता, त्यो एमसिसीमा काम गर्नु पाउँदैन, फिर्ता हो भनेर फिर्ता आएँ, काठमाडौँ एनियामा आएँ। त्यहाँ फेरि सँगै बसेर उहाँको अन्तर्गतमा काम गरेँ। त्यस मलाई चाहिँ एनए इन्जिनियरिङमा पठाइयो। एउटा कम्पनी थियो, त्यो कम्पनीमा कोही पनि कर्मचारी थिएन, नाम मात्रै कम्पनी थियो। म गएर मैले त्यसलाई सुरुवात गरेँ, मान्छेहरू थपेँ, बोर्ड मेम्बरहरूलाई कन्भिन्स गरेर र एक वर्षमा करिब करिब 100जना कर्मचारी म पुर्याएँ म एक्लैबाट। त्यसमध्ये धेरै इन्जिनियरहरू थिए र करिब मलाई लाग्छ 1 अरबको ठेक्का पनि गर्न सकियो। त्यति बेलाको बोर्डले धेरै सहयोग गरे मलाई, उत्पादन कम्पनी अरू। र डाक्टर स्वर्णिम वाग्ले त्यति बेला चाहिँ फेरि 73को उसमा चाहिँ उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो है योजनाको।
योजना आयोग।
अनि उपाध्यक्ष हुनुहुँदाखेरि चाहिँ मैले उहाँलाई एउटा प्रपोजल लिएर गएको थिएँ, हेर्नुहोस् देशभरिको साना यो पालिकाहरूलाई जोड्ने र एकदम डिस्ट्रिब्युसन पुर्याउने एउटा उपाय, आर्थिक रूपमा एकदम एफिसियन्ट, इकोनोमिकली एफिसियन्ट उपाय भनेको हामी इनएफिसियन्टली डिस्ट्रिब्युट गरिरहेको छौँ है। एउटा नेताले जहाँ भने यता पहाडमा लग्यो, अर्को पछि अरू उता उता पहाडमा लग्यो, एकदम झफ्फाजाडले हाम्रो डिस्ट्रिब्युसन लाइन चाहिँ तन्केर गएको छ, जबरजस्ती बनाएको छ। त्यसका विभिन्न पक्ष छन्, दुर्घटना भइराख्ने, तारहरू लत्रिएर जाने, जसो तसो तार लगेको छ, त्यसले गर्दाखेरि प्लानिङ नगरिकन गर्दाखेरि धेरै दुर्घटना भएको छ। यसलाई एकदम इकोनोमिक एफिसियन्ट गर्ने तरिका म एउटा मेरो आइडियामा छ, तर यसलाई अध्ययन गर्नुपर्छ भन्दाखेरि ल त्यसो प्लान देऊ नि त भने मैले प्लान लगाएर दिएँ, करिब 1.5 करोड लाग्छ भने। ल तिमीलाई यो 14 हप्ता 15 हप्ताभन्दा टाइम पाउँदैन, किन भन्दाखेरि निर्वाचन हुँदै थियो होइन, 74को निर्वाचन हुँदै थियो, यतिभित्र गर्नुपर्छ भने मैले कोसिस गर्छु भने त्यो कन्ट्र्याक्ट लिएर 14 हप्ताभित्र सकेर रिपोर्ट बुझाएँ। त्यसलाई सुडिग्या भन्छ, sustainable distributed generation and grid access master plan भनेर। त्यो मास्टर प्लान मैले उहाँलाई दिएको थिएँ। त्यो कम्पनी अगाडि बढ्दै गर्दाखेरि एमसिसीले फेरि एउटा बोलायो, अब एमसिसी लागु हुने भयो भनेर। लागु हुने भयो भनेर बोलाउँदै गर्दाखेरि मैले एटेन्ड गर्दाखेरि हाम्रो कुलमानजी एमडी हुनुहुन्थ्यो, तिमी नजाऊ भन्नुभयो उहाँले मलाई।
जाने भए राजीनामा दिएर जाऊ, होइन भने पाउँदैनौ भने। अनि के पनि भन्नुभयो भने के थाहा भोलि तिमी मेरै ठाउँमा आइपुग्छौ कि, किन जाने एमसिसी भन्नु। त्यो त ठ्याक्कै ब्रह्म बाँकी जस्तो भयो ठ्याक्कै होइन। उहाँ चाहिँ 77मा जाँदाखेरि उहाँ आए। त्यतिसम्म, त्योभन्दा पछाडिको त पब्लिकलाई थाहा छ। 77मा उहाँ आउट हुनुभयो, पहिलो कार्यकाल सकिएर 2 महिनासम्म, यसपालि पनि एउटा कुरा इन्ट्रेस्टिङ छ, 2 महिनासम्म त म यतै थिएँ त, यिनी इन्जिनियरिङमा थिएँ त। त्यो त्यति बेला प्राधिकरणमा निमित्त अरूले चलाउनु भयो 2 महिना। त्यहाँ समस्या आउन सुरु भयो, लोड सेडिङहरू होला भन्ने डर भयो, तिहार आउँदै थियो। अब प्राधिकरण यो तरिकाले चल्दैन, मान्छे चाहियो भनेपछि अनि सिनियर मोस्ट त मै छँदैछु त्यहाँ, उसलाई किन छुट्याउने भनेर फेरि तानेर लिएर आएको। मलाई ल्याउनको लागि उहाँलाई हटाएको, योपालि पनि होइन, यो पनि म चाहिँ फिल इन the gap, त्यो समस्याको समाधानको रूपमा आएको हो योपालि दोस्रो पटक पनि। अघिल्लो पल्ट चिलीमा बोर्डमा जाँदा पनि समस्याको समाधानको रूपमा पठाइयो, योपालि पनि समस्याको समाधानको रूपमा मलाई लिएर आइयो होइन। त त्यसको भिक्टिम चाहिँ म भएँ क्या, म अरू कसैको समस्याको समाधानको लागि आउने, तर मलाई भिक्टिमाइज गर्यो, तैँले गर्दाखेरि चाहिँ कुलमानजीले दुःख पायो भने जस्तो पो भयो क्या, र मलाई भिक्टिमाइज गरियो। यो अहिले जुन मेरो घर जल्यो त्यसमा जोड्न खोजेको, मैले त गरेको होइन, म त त्यो समस्या समाधानको रूपमा गएको थिएँ। 78 सालमा, 77को भदौ, सरी कार्तिकमा गएको, भदौमा आउट हुनुभयो, असोज कार्तिकको अन्तिममा म गएको। त्यस पछाडिको कुरा त छँदैछ। अब त्यहाँबाट 78 साउनमा म आउट भएँ, फेरि कुलमानजी आउनुभयो, त्यति बेला त मलाई हटाएर उहाँ आउनुभयो। र त्यसपछि 81 चैतमा फेरि दोस्रो पटक दीपक खड्का मन्त्री र केपी ओली प्रधानमन्त्री हुँदाखेरि फेरि उहाँलाई हटाइयो, स्पष्टीकरण सोधेर त्यसपछि फेरि मलाई लिएर आयो। म तेस्रो पटक पनि म के भन्छु भने, तेस्रो पटकमा आउँदाखेरि पनि उहाँलाई हटाउनु पर्ने थियो, हटायो। तर त्यसपछि ल्याउने मान्छे को त भन्दाखेरि ल्याउने मान्छे चाहिँ यस्तो हुनु पऱ्यो, त्यो क्रेडिबल हुनु पऱ्यो, सरकारले गाली नपाउने मान्छे हुनु पऱ्यो, मन्त्रालयले गाली नपाउने मान्छे हुनु पऱ्यो, र त्यसको सल्युसन अरू कोही नभेटेर मलाई ल्याएको। त्यहाँ अरू कोही थर्ड मान्छे आउँदाखेरि यति धेरै गाली पाउँथ्यो, यति धेरै त्यसको चाहिँ के भन्थ्यो त्यो गाली भनौँ न, त्यो चाहिँ पाउँथ्यो कि अब्जस पाउँथ्यो कि, त्यसको सट्टामा यही हितेन्द्र शाक्यलाई ल्यायो भने चाहिँ यसको चाहिँ त्यति धेरै गाली पाइँदैन भनेर ल्याएको। तर त्यो गाली नपाउँदाखेरि सरकारले त पाएन गाली, तर त्यसको दोष चाहिँ मैले पाएँ भने चाहिँ त्यसको आगो चाहिँ मैले पोल्नु पऱ्यो भन्ने लाग्छ मलाई।
तपाईँको नजरमा चाहिँ कुलमान घिसिङ कस्ता व्यक्ति हो?
अब क्यारेक्टर, पर्सनल क्यारेक्टरमा अब भिन्डिक्टिभ र एकदम त्यो हुनेहरू आफ्नो ठाउँमा होला त्यो, तर क्यापासिटी क्यापेबिलिटीको हिसाबले चाहिँ एकदम डेडिकेटेडली काम गर्न सक्ने र टेक्निकली पनि I think quite okay, तर म्यानेजमेन्टको हिसाबले चाहिँ लिडरसिप लिन सक्ने र डिसिजनहरू लिन सक्ने भन्छु। तर मलाई मेरो आफ्नो भनाइ चाहिँ के लाग्छ भने लिडरसिपमा डिसिजन लिनको लागि डराउनु पर्ने कारण कहाँ छ? जब डराउनु कहाँ चाहिँ पर्छ भने मैले गल्ती गर्ने कि र गल्ती गरेँ भनेदेखि यसले कहाँ असर पर्छ भन्ने कुराको रिस्कले गर्दा डर मान्ने हो, होइन मैले जे गर्दैछु त्यो ठिक छ भन्ने लागेको छ र त्यसबाट ठिक हुन्छ भनेदेखि डराउनै पर्दैन, त्यसमा त कुन चाहिँ ठुलो कुरा भयो। तर मैले भन्न खोजेको जहाँ लिडरसिपले चाहिँ अलिकति बढी नै रिस्क लिन चाहन्छ र त्यसमा चाहिँ आफ्नो इन्ट्रेस्ट पनि मिसिन्छ भने अनि त्यो लिडरसिप ठिक हो त, त्यो लिडरसिपको त्यो गुण चाहिँ ठिक हो त कि होइन भन्नेमा चाहिँ मेरो आफ्नो सोच छ। म चाहिँ के हुन्छ भने आफ्नो इन्ट्रेस्ट त्यहाँ मिसिने गरिकन गरेको डिसिजनदेखि चाहिँ आफै सतर्क हुनुपर्छ। त्यो चाहिँ मेरो आफ्नो इन्टिग्रिटी भनौँ या मेरो आफ्नो सोच हो, यो मेरो व्यक्तिगत निष्ठा हो कि कतै मेरो व्यक्तिगत इन्ट्रेस्टहरू मैले आफ्नो फाइदा हुने कुराहरूको कारणले गर्दा मेरो निर्णय भइरहेछ कि छैन, यदि त्यस्तो भइरहेछ भने त्यो हुँदैन भन्ने खालको चाहिँ सोच्नुपर्छ।
कुलमान घिसिङको इन्टिग्रिटीमाथि तपाईँलाई कुनै आशंका छ कि छैन?
इन्टिग्रिटी भन्दा पनि कस्तो भने व्यक्तिगत फाइदाहरू केही हुने कुराहरूमा चाहिँ केयरफुल हुनुपर्छ भन्ने भने म त्यति भनायो। त्यहाँ यदि कसैलाई व्यक्तिगत फाइदा हुँदैछ भने त्यसमा चाहिँ त्यो रिस्क, त्यस्तो खालको डिसिजन लिनलाई चाहिँ केयरफुल हुनुपर्छ।
उहाँ कतिको सफा मान्छे हो?
व्यक्तिगत रूपमा उहाँ आफैले त्यस्तो के गर्नुभयो त्यो प्रमाण या त्यस्तो केही देखिँदैन, त्यस्तो छैन।
तर उहाँको आसेपासेहरू, नातेदारहरूले काम गर्दा फाइदा पाउनुभयो भने, मैले भन्न खोजेको किनभने अनेस्टी र यो लिडरसिप भनेको it's not only should be done cleanly, it should be seen to be done as cleanly. Justice should not only be done, justice should be seen to be done भने जस्तै यदि आसेपासे नातेदारहरूले फाइदा पाए भने त्यो सिधा राम्रो सीताको कथा जस्तै तपाईँको त्यो देखिन्छ भने त्यो नदेखिनु पर्यो। त्यस्तो बेलामा कहिलेकाहीँ चाहिँ आफ्नो नातेदारहरूले दुःख पनि पाउँछन् कि अब मैले न्यायपूर्वक काम गरिरहेको छु तर नातेदार हुनै साथमा मैले झन् अन्याय पाउने भनेर गुनासो पनि गर्लान्, तर कहिले केही गर्नुपर्ने हुन्छ लिडरसिपमा चाहिँ भन्नु खोजेको त्यस्तो खालको चाहिँ सेल्फ इन्ट्रेस्ट त्यहाँ जोडियो भने क्लियर आफू अगाडि छुट्टिनुपर्छ भन्ने मेरो चाहिँ आफ्नो सोच हो।
कुलमान घिसिङ तेस्रो कार्यकालमा ऊर्जा मन्त्री हुँदाखेरि फेरि तपाईँलाई हटाउनु भयो नि, के भएको थियो? मिसअन्डरस्ट्यान्डिङ अथवा त्यस्तो केही तपाईँको असहयोग अथवा उहाँले तपाईँबाट सहयोग प्राप्त गर्दैन भन्ने आशंका?
त्यो चाहिँ मलाई के लाग्छ भने उहाँको भिन्डिक्टिभ नेचर नै हो त्यो, किनभने उहाँले जे जे आरोप लाउनु भयो भने त्यो कुनै पनि सही थिएन। लिडरसिप या चाहिँ क्यापेबिलिटी, डिसिजन मेकिङ, मैले भने decision making, what is decision making? यदि आफू सही डिसिजन टेक्निकल या अदरवाइज आफूमा कन्फिडेन्स छ, मैले जे गरेको छु त्यो या जे सोचेको छु मेरो सोच ठिक छ भन्ने लाग्यो भने त्यो डिसिजन गर्नलाई त केही डराउनै पर्दैन, फटाफट गर्न सकिन्छ। जब त्यसमा अरू केही गल्ती छ कि भन्ने कुराहरू मनमा लाग्छ तब डिसिजनमा अलिकति समय लाग्छ, लिनु पनि पर्छ भन्ने मेरो सोच हो। त्यस्तो खालको त्यसैले यो डिसिजन मेकिङमा डिले भयो भन्ने उहाँको मेन आरोप, डिसिजन मेकिङमा डिले, मलाई त्यसमा चाहिँ लाग्दैन डिसिजन मेकिङमा डिले भयो भनेर। अनि अन्नेसेसरी रिस्क लिनु हुँदैन भन्ने मेरो भनाइ हो। अन्नेसेसरीली त्यसमा सेल्फ इन्ट्रेस्ट छ भने त्यो अझ लिनु हुँदैन भन्ने मेरो भनाइ हो। त्यसैले त्यस्तो खालको आरोप चाहिँ छँदै थिएन। अनि त्यसो भए निकाल्नु किन पऱ्यो त भन्दाखेरि अलिकति भिन्डिक्टिभ नै हो भन्ने लाग्छ मलाई। यसले म आफैले लागेको त हुँदै होइन। हेर्नुहोस्, त्यो समस्याको समाधान मैले भने नि, कुलमानजीले निकालिसकेपछि त्यो त ठुलो पब्लिक आउटक्राई आयो, आउँछ, त्यसपछि कसले चाहिँ यसलाई ब्यालेन्स गर्ने त, सरकारले गाली खान्छ यसमा भनेपछि हितेन्द्र शाक्यलाई ल्याएर राख्यो भने ठिक हुन्छ भनेर त्यो त औषधिको रूपमा जस्तो मलाई लिएर आएको हो। म आफै त्यसरी मेरो लागि उहाँलाई हटाएको त हुँदै होइन, म कौन सा त्यस्तो केही पनि थिएन, मेरो लागि हटाएकै होइन भने म प्रति चाहिँ द्वेष राख्नुपर्ने उहाँले जरुरी थिएन क्या। जसले गर्यो त्यसप्रति उहाँले द्वेष राखे भए आफू सुहाउँथ्यो। म त्यसमा एउटा रिप्लेसमेन्टको रूपमा आएको, म प्रति राख्नु पर्दैन थियो भन्ने।
तपाईँहरू दुईजना अर्थात् हितेन्द्र देव शाक्य र कुलमान घिसिङ कहिले सँगै बसेर मन माझामाझ जस्तो हामीलाई लिएर प्रतिस्पर्धाको रूपमा लिन्छन् अथवा एकले अर्कालाई ठोक्काउने प्रयास गर्छन्, कहिले त्यस्तो मन माझामाझ गर्ने अवसर भयो कि भएन?
लेभल अब यस्तो छ, यो धेरै वर्षको उसमा अब उहाँहरूको दुनियाँ वर्ल्ड र लेभल नै धेरै फरक परिसक्यो। अब मन्त्री पनि भइसक्नुभयो, एउटा दलको नेता हुनुहुन्छ, चुनाव जानुमा लड्नुभयो, अहिले लड्दै हुनुहुन्छ। दुई दुई पटक 7-4 वर्ष र 3 वर्ष 7-7 वर्ष मैले कहिले पनि 6 महिना नेतृत्व गर्न मौका पाइनँ। मैले 4 वर्ष अकण्टक निष्कण्टक राज्य भन्छ नि, एकदम सरकार पनि एकोहोरो, मन्त्री पनि एकोहोरो, सचिव पनि एकोहोरो, एकोहोरो निष्कण्टक काम गर्न पाउनुभयो 4 वर्ष। त्यस्तो समय त मैले 1 महिना पनि पाइनँ होइन। कुनै न कुनै एउटा न अर्को पक्ष जहिले पनि अप्ठ्यारो अड्काउने अप्ठ्यारो परिराखेको हुन्थ्यो। पटक पटक मन्त्री चेन्ज हुने भइहालेँ भनिहालेँ, कि त बोर्ड कि त मन्त्री कि त केही न केही एगेन्स्टमा परिराख्ने थिएँ। उहाँले त्यसरी पाउनुभयो। त्यस पछाडि अपलिफ्ट भएर अब नेसनल हिरोकै रूपमा लोडसेडिङ हटाउनेमा मिथ होस् या रियालिटी होस् त्यो हिसाबले उहाँले त्यो एउटा इमेज बनाइसक्नुभयो। त्यस पछाडि त्यही इमेजकै कारणले मन्त्री पनि पाउनुभयो र त्यस पछाडि अब उसमा सो it's not completely different लेभलमा उहाँको र मेरो त्यसमा अब माझामाझ भन्ने कुरा अब उहाँले मसँग त्यो तुलना पनि गर्नु पर्दैन, म आफूलाई तुलना पनि गर्दिनँ र म I'm not a political animal होइन। त्यसले गर्दाखेरि मैले उहाँलाई अब यो भनिराख्नै पर्दैन, it's not necessary at all, त्यो सोच्नै पर्दैन जस्तो लाग्छ मलाई।
अघि तपाईँ आफूले भन्नुभयो नि जस्तो कुलमान घिसिङले लोडसेडिङ मुक्त बनायो देशलाई भनेर भनिन्छ, तपाईँ आफूले भन्नुभयो त्यो रियालिटी हुन पनि सक्छ, मिथ हुन पनि सक्छ, तपाईँलाई के लाग्छ?
रियालिटी के हो भने लोडसेडिङ हटेको हो, that's the reality. 73को भदौ साउन भदौमा, 73को साउन भदौमा कालीगण्डकी 144 मेगावाट बन्द गरिएको थियो। एमआइबी भनेर त्यहाँ एउटा भल भन्छ, मोबाइल बन्द, त्यो मर्मत गर्नलाई, त्यो मर्मत नगर्दाखेरि के हुन्थ्यो भने युनिट बन्द गर्नै नसक्ने हुन्थ्यो।
अनि मसिन चल्या चलै हुन्थ्यो, 144बाट 50 60 70 मेगावाटमा चल्या चलै हुन्थ्यो, तिनवटा मेसिन त चलिरहेको थियो तर थोरै थोरै लोडमा। अनि मेसिन पुरै बन्द नभएपछि बेलुका धेरै चलाउन 144 मेगावाट चलाउन पानी पनि बचत हुँदैन थियो। त्यो हुन्छ जाडोमा, अब आउँदाखेरि यो समस्या पर्छ भनेर त्यति बेलाको नेतृत्व मुकेश काफ्लेजी हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो एमआइबी बन्द गराएर मर्मत गराउन लाग्नु भएको थियो। 14-15 दिन, अलि बढी लामो समय, 45 दिन हो क्यारे बन्द गराउनु भयो। त्यो गर्दाखेरि त 144 मेगावाट सिस्टम आउट हुँदाखेरि त लोडसेडिङ भयो, बढी अझ बढ्यो। त्यो ठ्याक्क त्यो समयमा उहाँ आउनुभयो, मर्मत गरिसक्दाखेरि सम्पन्न भइसकेपछि अबको जाडोमा चाहिँ मजाले कालीगण्डकी बन्द गरेर पानी ठ्याप्पै बन्द गरेर ड्याममा जम्मा गर्ने अनि बेलुका चाहिँ चलाउने अवस्था रेडी भएको थियो होइन। त्यो कसले अर्कोले नै गरिसकेको थियो। अनि अर्को के गर्यो, प्रसारण लाइन ढल्केबार मुजफ्फरपुर 400 केभी लाइन निर्माण मर्मत निर्माण कसले सम्पन्न गर्यो, मुकेश काफ्लेजीको पालामा पहिले सम्पन्न भएको थियो होइन। सुरुवात त अझ अगाडि नै भएको हो। त्यो सम्पन्न गरिसके पछाडि त्यसलाई 132 केभीमा सञ्चालन गर्ने बेलामा मैले पनि ठुलो एउटा रोल लिएको थिएँ कि होइन यो भारतमा चाहिँ ट्रान्सफर्मर राखेर भए पनि 132 केभीमा भए पनि चल्ने त्यही लाइन मार्फत, ताकि 90 मेगावाट 100 मेगावाट त ल्याउन सकिन्छ भनेर त्यसमा म पनि एउटा डिसिजन मेकिङ र माइनोट्समा थिएँ। त्यो गरेर 132 केभीमा सञ्चालन गरेर 90 मेगावाट आयो। 90 मेगावाट त्यति बेलाको सिस्टम सायद मलाई 600-700 मेगावाटको सिस्टम थियो होइन। त्यति बेला 90 मेगावाट कन्टिन्युस 12 घन्टा 24 घन्टा आउनु भनेको ठुलो सिस्टममा राहत आएको थियो। अनि त्यस पछाडि अरू दुई तिनवटा छ, जस्तो कालीगण्डकी कुरा हो 144मा ड्याममै आउने भनेको, त्यसले मर्स्याङ्दी चाइनिज मर्स्याङ्दी 50 मेगावाट ठ्याक्क सेप्टेम्बरमा आयो। त्यसले त्यो ल्याउनको लागि पनि एउटा डिसिजनमा त म एकदमै क्रुसियल रोल मैले के लिएको थिएँ भने त्यो प्रसारण लाइन बनेकै थिएन त्यहाँ चाइनिजको मर्स्याङ्दीदेखि मेटल मर्स्याङ्दीसम्म, अहिलेसम्म बनेको छैन भन्नुहोस् त। त्यति बेला चाहिँ 72-73 सालमा नबन्ने ट्रान्समिसन लाइन अहिलेसम्म चाहिँ त्यो कम्प्लिट भएको छैन। त्यो ट्रान्समिसन लाइन पर्खेर बसे भए त्यो प्रोजेक्ट कहाँ पुग्थ्यो होइन। हामीले तिरेतिरै हुन्थ्यो, डलरमा पैसा तिर्नु पर्थ्यो उसलाई, सञ्चालन गरे पनि नगरे पनि होइन। यो 132 केभी लाइन वैकल्पिक बाटो बनाउन दिने, उसलाई दिन बनाउन दिने भनेर त्यो निर्णय गरेर त्यो लाइन बनेपछि सेप्टेम्बरमा त्यो 50 मेगावाट आएको थियो। यस्तै विभिन्न निर्णयहरूमा हामी सहयोगी भएर चाहिँ त्यो जाडोमा काठमाडौँमा लोडसेडिङ बन्द भयो, त्यसमा अन्यत्र लोडसेडिङ बन्द भयो। त्यसैले त्यसमा को कोले कन्ट्रिब्युट गर्यो भन्ने चाहिँ रियालिटीमा प्रपरली पिक्चर आउँदैन। लोडसेडिङ बन्द भएको चाहिँ रियालिटी हो, त्यसको कन्ट्रिब्युटरहरू चाहिँ सबै थिए। उहाँ as the leader of the team सहयोग जस पाउनु पनि त्यो पनि अस्वाभाविक लाग्दैन, ठिक हो as the leader of the team, तर we all contributed.
अब चाहिँ यो देशमा लोडसेडिङ हुने सम्भावना छ कि छैन?
अब छैन। अबको समस्या चाहिँ के हो भने विश्वसनीय बिजुली हो। अब चाहिँ अबको समस्या चाहिँ गत वर्ष 81-82मा 590 घन्टा प्रति घन्टा औसत, 590 घन्टा प्रति ग्राहक औसत चाहिँ बिजुली गएको रहेछ देशभरि। अनि त्यसलाई चाहिँ यो 82-83मा हामी 25% कम्तीमा 20% घटाउँछौँ भनेर भनेर 20% भनेको 400 चान्चुन मेगा घन्टामा झार्छौँ। त्यो निकाल्दै थियौँ, अनि सायद टोटल निकाल्न सकिएन कति घन्टा पुग्यो भनेर। र टार्गेट चाहिँ 24 घन्टा, वर्षभरिमा 24 घन्टाभन्दा बढी बिजुली जानु हुँदैन, त्यो पनि औसतमा। काठमाडौँमा सायद 5-6 घन्टाभन्दा बढी जानु हुँदैन वर्षभरिमा टोटलमा, र देशभरिको हिसाब गर्ने हो भने 24 घन्टामा। त्यो चाहिँ हाम्रो टार्गेट हुनुपर्छ र त्यो सकिन्छ। केही ट्रान्समिसन लाइनहरूलाई कम्प्लिट गरेर बेलैमा डिमान्ड बढ्दै जाँदाखेरि भनेका ट्रान्समिसन र सबस्टेसनहरू निर्माण गर्दै जान सक्यौँ भने हामी त्यो, र हाम्रो प्रोटेक्सन सिस्टम र स्विच गियर, यो चाहिँ एकदमै टेक्निकल चिजहरूमा त्यहाँ चाहिँ ध्यान पुऱ्याउनु पऱ्यो। खालि निर्माण मात्रै गर्ने, बनाउँदै हिँड्दै गर्दाखेरि पनि अहिले धेरै समस्याहरू आएको छ। बनायो कम्प्लिटली, ठेकेदारले बुझायो, त्यसपछि सक्यो होइन। त्यसपछि त्यसलाई जन्माइसकेपछि हुर्काउनलाई जुन स्याहार सम्भार गर्नु, स्याहार सुसार गर्नुपर्छ, त्योमा एकदम ध्यान पुऱ्याउनुपर्छ। त्यो गर्ने हो भने 24 घन्टामा ल्याउन सकिन्छ। त्यो चाहिँ च्यालेन्ज हो। लोडसेडिङ त अब हुँदैन।
नियर फ्युचरमा अब हाम्रो देशसँग कति बिजुली हुन्छ?
डिपेन्ड्स। सधैँ हामीले भनिराखेको अब 5000 मेगावाटको पहिलेको 5 वर्ष अगाडिको मात्रै जुन अनुमान फोरकास्ट मान्ने हो भने आज हाम्रो 5000 मेगावाट हुनुपर्ने थियो डिमान्ड, अहिले 2400 छ र गर्मीमा 2600 पुग्नुपर्ने, योपालि त्यति गर्मी हुन सकेको छैन, 2600-2700 मेगावाट 2800 मेगावाट पुग्छ होला। भनेपछि हामी भने जस्तो पुर्याउन सकिरहेको छैनौँ, हाम्रो भनाइ र गराइमा फरक छ। त्यसैले अब पनि हामी भन्दैछौँ 5 वर्षमा 8000 मेगावाट पुर्याउने भनिरहेको छौँ डिमान्ड, र 10 वर्षमा 30,000 मेगावाटको चाहिँ जेनेरेसन गर्ने भन्दैछौँ। त्यो 8000 मेगावाट चाहिँ पुर्याउनको लागि 3 वर्षमा डबल र अर्को 2 वर्षमा भनौँ न आजकोबाट 3.5 गुणा बढ्यो भने बल्ल 8000 मेगावाट पुग्छ। भनेको प्रतिवर्ष करिब करिब 25% दरले बढ्नुपर्छ क्षमता, क्षमता होइन कि डिमान्ड, डिमान्ड भनेको क्षमता। 25%ले बढ्नको लागि आज कति दरमा बढिरहेछ भन्दाखेरि 9 देखि 10%मा बढिरहेछ। यदि नीतिहरू व्यवस्थाहरू अनुकूल रहे भने 15% सजिलै पुर्याउन सकिन्छ। हाम्रो अहिले जसरी आर्थिक वृद्धि दर 3.5% भनेका छौँ, अर्को वर्ष 7% भन्दैछौँ। यदि 7% वृद्धि दरको ठाउँमा 6-7, 6% नै पुगेछ भने पनि बिजुलीको वृद्धि दर 15% सजिलै पुग्छ। त्यो चाहिँ नेचुरल जुन रिलेसन हो, इकोनोमिक ग्रोथ रेट र लोड ग्रोथ रेटको रिलेसनबाटै पनि स्वाभाविक रूपमा 15% पुग्छ यदि इकोनोमिक ग्रोथ 6% पुग्यो भने, होइन, त्यो भयो। तर त्यसभन्दा बढी 15बाट पुर्याउनु पर्ने टार्गेट त 25 हो भने त्यो गर्नको लागि चाहिँ गभर्मेन्टले इन्टरफेयरेन्स नै लिनुपर्छ, पोलिसी इन्टरफेरेन्स। जस्तो अहिले बजेटमा आयो इलेक्ट्रिक बोइलर र ब्रिकेट युज गर्ने बोइलरहरूलाई चाहिँ सहुलियत दिने भनेर, त्यो सहुलियतमा पनि आधी बाटो अधकल्चो कामहरू भयो भन्छ। त्यो ब्याजमा सहुलियत, ऋणमा सहुलियत मात्र होइन, उसको लगानीमा पनि आयकरमा कट्टी गर्न पाउने ट्याक्स डिडक्टेबल इन्भेस्टमेन्ट मानेको भएदेखि चाहिँ त्यसले रियली उसलाई असर गर्थ्यो र त्यो गर्नु पनि पर्छ। अहिले जुन चाहिँ कोइलाबाट बाल्ने बोइलरहरू र फर्नेस पनि जोडिनु पर्थ्यो, फर्नेस पनि त्यहाँ परेन, बोइलर मात्रै भनियो। यसले केही कुराहरू छुटेका छन् कि यो बजेटमा, तर छुटे पनि अब करको कुरा त बजेटबाटै बोल्नु पर्यो र विधेयकबाटै आउनु पर्यो, त्यो बाहेक अरू सुविधाहरू चाहिँ त भोलि पनि सरकारले दिन सक्छ। तर एनिवे इन्टरफेरेन्स भनेको यो बोइलरको कुराहरू भयो, फर्नेसको कुराहरू भयो, युरिया फर्टिलाइजरको कुरा चाहिँ प्राधिकरण र प्राइभेट सेक्टर मिलेर गर्ने कुराहरू भयो, ग्रिन हाइड्रोजनको कुराहरू भएको छ, डेटा सेन्टरको कुरा भएको छ। अहिले बजेटमा धेरै कुराहरू पोजिटिभ आएका छन्, त्यसले चाहिँ इलेक्ट्रिसिटी कन्ज्युम्सनमा सहयोग पुऱ्याउँछ। त्यतिले पनि अझै पुग्दैन। ट्रान्सपोर्ट सेक्टरमा, पब्लिक ट्रान्सपोर्टमा, नट यो प्राइभेट सेक्टरको चाहिँ निजी ट्रान्सपोर्ट होइन, पब्लिक जहाँ मास ट्रान्सपोर्ट गरिन्छ र कार्गो ढुवानी, ठुलो सामान ढुवानी गरिन्छ, त्यो ठाउँमा इलेक्ट्रिक ट्रान्सपोर्ट र इलेक्ट्रिक रेलवेमा पटक्कै केही बोलिएन। रेलवेमा चाहिँ म्यासिभली लगानी गर्नुपर्ने बेला यति बेला चाहिँ एउटा सिफ्ट गर्ने एकदम चिज यो चुकेको हो जस्तो लाग्छ। यति बेला आँट्नु पर्थ्यो जस्तो लाग्थ्यो इलेक्ट्रिक रेलवेमा। र रेलवेमा प्राइभेट सेक्टरले त्यसलाई अघि मैले जुन ट्रान्समिसन लाइनमा ट्यारिफ बेस्ड भने नि, आफूले गर्नुपर्ने लगानीलाई प्राइभेट सेक्टरलाई जिम्मा दिएर त्यसको वार्षिक शुल्कको मात्रै जिम्मा लिएर कुनै कुनै समयमा हामीले फास्ट ट्र्याकले त्यही मोडमा गर्ने भनेको थियौँ, गरिएन, सेनाले गर्यो, अब यत्रो वर्ष लागिरहेछ। त्यसको सट्टामा प्राइभेट सेक्टरलाई जिम्मा दिएर रेलवेको एउटा सेक्सन चाहिँ र तिमीले यतिमा गर, यसको लाग्ने कस्टको वार्षिक शुल्क हामी तिर्छौँ, होइन, त्यसको चाहिँ रेभेन्यू उठाएर नपुगेको पैसाको ग्यारेन्टी गरेर तिर्छौँ भनेर त्यसरी जान सके भएदेखि सायद एउटा डिपार्चर हुन्थ्यो क्या। त्यो डिपार्चरमा चाहिँ टुट्यो, छुट्यो, चुक्यो भन्नुपर्छ। तर त्यो भन्दै गर्दा बजेटमा नभए तापनि भोलि पनि सरकारले यो काम त गर्न सक्छ, किनभने यो भनेको बजेटै छुट्याउनु पर्ने चिज होइन, पोलिसी डिसिजन गरेर ल सुरु गर भन्यो अनि बजेटमा त अर्को वर्ष छुट्याउनु पनि हुन्छ। So still not too late, गर्नुपर्ने चिजहरू यस्ता खालका कुराहरू गऱ्यो भने अर्को अब ट्रान्सपोर्ट एउटा मेजर लोड ग्रोथको सेक्टर हो, अनि इन्डस्ट्रिज हो स्पेसली, अनि डेटा सेन्टरहरूको कुराहरू भयो, हस्पिटालिटीहरूमा अब इलेक्ट्रिसिटीको युज बढाउनको लागि चाहिँ विश्वसनीयता बढाउनुपर्छ। मैले धेरै इलेक्ट्रिसिटीमा पकाउँदिनँ घरमा, मेरो मिसेसले पकाउँदैन, ग्यास चाहिँ जहिले पनि रेडी राख्छ, किनभने बत्ती कति बेला जान्छ जान्छ भन्ने भयो। त्यो जाँदै जाँदैन है, बत्ती वर्षमा चाहिँ जम्मा 10-15 घन्टाभन्दा बढी जाँदैन भन्ने खालको चाहिँ भयो भने मान्छेले सबैले चेन्ज गर्छ। हस्पिटल के होटलहरूले पनि परिवर्तन गर्छन्, कतिपय उसका बोइलर्सहरू सबै। त्यसरी गर्ने हो भने 25% पुर्याउन सकिन्छ। इकोनोमिक ग्रोथको हिसाबले 15% पुग्छ स्वाभाविकले अर्को वर्ष ग्रोथ 25% चाहिँ यसरी गर्नुपर्छ। त्यसरी 25% पुर्याउने हो भने 3 वर्ष, 4 वर्ष, 5 वर्षमा चाहिँ 8000 मेगावाट सरकारले जुन ताकेको छ 8000 मेगावाट पुग्छ। यो it is possible but conditional to this. खालि मुखले चिन्ता गरेर चिताएर मात्र चाहिँ पुग्दैन।
अब अन्त्यमा 3 पटक त तपाईँ नियुक्त हुँदै फेरि ब्याक हुँदै त्यो अवस्थामा भयो। नियुक्त हुँदाखेरि तपाईँ लक्की हुनुभयो होला, फेरि त्यहाँबाट हट्ने अवस्थामा अनलक्की पनि साबित हुनुभयो। एकचोटि फेरि विद्युत प्राधिकरणकै अथवा यो इनर्जी सेक्टरमा कुनै एउटा सेक्टरको म लिडरसिप लिन्छु भने त्यो हुटुटी बाँकी छ कि होइन, अब म बाहिर बसेरै काम गर्छु भन्ने के छ?
हेर्नुहोस्, 35 वर्षसम्ममा मैले कति सपनाहरू देखेँ होइन, यो गर्छु त्यो गर्छु गर्छु भनेर। अनि हरेक पटक त्यो जुन गर्न नपाउँदाखेरि त झन् मान्छेमा त्यो बढी अझ बढी त्यो के भन्ने त्यो लालसा, त्यो एट्याचमेन्ट अझ बढ्दो रहेछ कि गर्न पाइएन, किन त्यहाँ पसिसक्यो र गर्न कोसिस गर्दा गर्दा सकिएन भन्दाखेरि झन् बढी चाहिँ लिप्सा, अब त्यसमा सब दार्शनिक हिसाबले भन्दा लिप्सा भन्नुहोस् जेसै भन्नु, तर त्यो झन् बढी चाहिँ ऊ हुँदो रहेछ क्या, गर्न सकिनँ भनेर।
हुटुटी लालसा।
त्यहाँ छिर्दै नछिरेको नेतृत्वमा छिर्दै नछिरे भए खालि गाली गरेर नेतृत्वलाई गाली गरेर यो गरेन त्यो गरेन, यसो गरे भए हुन्थ्यो उसो गरे भए हुन्थ्यो, बुद्धि बाँड्न सकिन्थ्यो। पुगिसकेर गर्नु कोसिस गर्दा गर्नु भ्याएन भनेपछि चाहिँ झन् बढी त्यसमा चाहिँ मैले गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। त्यो हिसाबले गर्न पाए हुन्थ्यो भन्ने कुराहरू धेरै छन्। मलाई त भने नि अहिले अस्ति जाँदाखेरि त मलाई यस्तो लाग्यो कि कस्तो टाउको स्वाट्टै छिनालिदिए जस्तो लागेको थियो अस्तिको यो अध्यादेशमा चाहिँ। मलाई 5 दिन टाइम दियो कि म यति चिज गर्थेँ, म यति त गर्थेँ, मलाई यो चाहिँ मैले गर्न पाइनँ, मलाई सधैँ रहनेछ यो मनमा भन्ने खालको केही कुराहरू भयो त्यहाँ। त्यस्तो चिजहरू त मनमा रहिरहन्छ गर्छु भनेर। जस्तो बुढी गण्डकीकै कुरा गरौँ, बुढी गण्डकी गर्ने भनेर, बुढी गण्डकी प्राधिकरणको रूपमा बनाउने भनेर बजेटमा आयो। यो यसरी मात्रै सम्भव छ। बुढी गण्डकी एकदमै बहुउद्देश्य र बहुपक्षीय आयोजना हो। यसलाई एउटा कम्पनी, बिजुली कम्पनीको रूपमा बनायो भने यो डिजास्टर हुन्छ। यो डिजास्टर भयो भने देशले नै यसको चाहिँ मूल्य चुकाउनुपर्छ, ठुलो डिजास्टर हुनसक्छ। यसलाई या त विद्युत प्राधिकरण दुधकोसी बनाए जस्तो गरेर गर्न सकिएला, तर दुधकोसीमा पनि मलाई डर लाग्छ के भने यसले प्राधिकरणले पनि एक्लैले थेग्न सक्ने होइन यहाँनिर यदि ढिलै भयो भने। अहिले तनहुँमा जुन भइरहेको छ झन्डै 2 गुणा कस्ट, 50-60% कस्ट बढिरहेछ, 50 करोड पर मेगावाट भनेर त्यो हिसाबले पढ्दाखेरि त्यसको मूल्य चुकाउन प्राधिकरणलाई 140 मेगावाटको त गाह्रो छ। यसले कहाँ कहाँ भोलिसम्म हामीलाई असर पार्नेवाला छ। यसको रिभर ऋण तिर्न थाल्छौँ तनहुँ सेतीको 140 मेगावाटको बाँध जलाशय, त्यसको चाहिँ ड्याम भनेको जम्मा 140 मिटर हो के अरे, करिब 140 मिटरको कङ्क्रिट ग्राभिटी ड्याम हो। त्योभन्दा बुढी गण्डकी दुधकोसी 220 मिटर है। अब यो बुढी गण्डकी हामी बनाउँदैछौँ 260 मिटरको ड्याम। त्यसैले यो चाहिँ प्राधिकरण जस्तो एउटा बनाएर बरु पावर हाउस बनाउने चाहिँ कम्पनीलाई जिम्मा दिएर गर्नुपर्छ है भनेर मैले उहाँ अहिलेको गभर्निङ पार्टी राजसभाको विभिन्न पदाधिकारीहरू उहाँहरूलाई पनि भनेको थिएँ। मन्त्रीज्यूहरू सबै 4-5 जना मन्त्रीज्यूहरू हुनुभएको बेलामा मैले एकदम प्रष्ट रूपमा भनेको थिएँ, यो यसरी हुँदैन, यसरी गर्नुपर्छ होला। यसको मतलब यो नलागोस् कि बुढी गण्डकीलाई रोक्न खोजेको हुँदै होइन, बुढी गण्डकी त बनाउनुपर्छ भनेर सपना देखेर हिँडेको, बाहिर बस्दाखेरि पनि यसरी गर्दा हुन्थ्यो, यो गर्नु पर्थ्यो, त्यो गर्नु पर्थ्यो र यो कस्तो हुन्थ्यो होला भनेर चाहिँ ड्रिम बनेको बेला अवस्थामा यहाँ कस्तो सिभिलाइजेसन हुन्थ्यो होला, एउटा सिभिलाइजेसन नै आउँथ्यो त्यहाँ भन्ने खालको सोचेर ड्रिम गरेर बसेको मान्छेले यसलाई रोक्न खोजेको त हुँदै होइन, अर्थ नलागोस्, तर दुर्घटना पनि नहोस्, दुर्घटना नहुने गरिकन रिस्क म्यानेज गरेर अगाडि बढौँ है भनेर मैले आफ्नो एउटा सुझाव दिएको थिएँ। तर त्यो सुझावलाई चाहिँ अपनाइयो, त्यसमा खुसी लाग्यो, ओ प्राधिकरण बन्ने भएछ। तर बन्ने भएपछि अब त्यही अनुसार अगाडि बढ्नुपर्छ होइन, बुढी गण्डकीमा भने त्यो जस्तै अप्पर अरुण, वेतन कर्णाली आदि इत्यादि विभिन्न आयोजनाहरू डिस्ट्रिब्युसनको सेक्टरमा धेरै गर्नुपर्छ भन्ने लागेको छ। तर आफैले गर्नुपर्छ भन्ने चाहिँ छैन नि त। कसैले गर्छ र त्यसमा सहयोग गर्न पाए मात्रै भयो भने, मतलब सल्लाह दिन पाएँ भने पनि मलाई खुसी लाग्छ। सल्लाह लिइदिए हुन्थ्यो, सल्लाह कसैले सोधिदियो भने पनि म सल्लाह दिन तयार छु। आफैले गर्नै पर्छ भन्ने पनि छैन, तर गर्नुपर्ने कुराहरू यी हुन् है भन्ने मनमा चाहिँ छ।
सर, अन्त्यमा मैले सोधिनँ, तपाईँलाई केही भन्न मन लागेको त्यस्तो केही विषयहरू छन्?
खै अब अलि दुखेसो चाहिँ छ। त्यही मैले अघि सुरुदेखि भने, अहिलेको सरकारसँग चाहिँ एउटा चित्त दुखाइ त नभनौँ, के भन्ने, अब मनमा चित्त नबुझेको नि। तिनचोटि मैले मूल्य चुकाएँ, चुकेकै हो, चुकाएँ, किन चुकाउनु पर्यो? यो चाहिँ मलाई लागिरहेको छ क्या, मलाई यसको होइन तेरो गल्ती होइन, यो कोल्याट्रल ड्यामेज हो भन्नु पर्यो, भनिदिए हुन्थ्यो। एम I really culprit भन्ने मलाई लागिरहेको छ क्या। त्यो चाहिँ होइन नि त, म दोषी होइन नि त, म त यसमा कोल्याट्रल ड्यामेजको रूपमा मात्रै परे हुँ। मैले अघि भने नि त, मैले गल्ती गरेँ होइन, तर त्यो आगो चाहिँ सरकारलाई लाग्नुपर्ने आगो मलाई पोलियो। मेरो लागि चाहिँ कसैलाई हटाइएको थिएन, को हटाइएको बापतमा त्यसको औषधिको रूपमा मात्रै मलाई ल्याइएको थियो। म त्यसरी आएँ, दोस्रो पटक तेस्रो पटक चाहिँ अदालतबाट आएँ, त्यसरी आएको हो। तर त्यसको किन मैले दोष भोग्नु, त्यसको त दोष मात्रै होइन कि त्यसको चाहिँ परिणाम र अभिशाप चाहिँ किन मैले बोक्नु पर्यो? यो बडा मात्र मुक्ति पाए हुन्थ्यो, त्यो अभिशापबाट मुक्ति भनेको मतलब त्यो तिन पटक चाहिँ जुन मैले चुलेँ, यो अहिलेको सरकारबाट र अहिलेको आन्दोलनबाट हुनु, सरकार त दुईवटा सरकार भएको हो। भदौ 23 गते एउटा जल्ने, दोस्रो पटक नियुक्ति रद्द हुने र तेस्रो पटक अध्यादेशबाट नियुक्ति रद्द हुने र काम गर्न नपाउने, त्यो जुन मूल्य चुकाइयो त्यसको चाहिँ एउटा होइन त्यो कोल्याट्रल ड्यामेज हो, it's not your fault भन्ने एउटा कुनै तरिकाले चाहिँ एब्सल्भ गर्न पाएदेखि मात्रै पुग्थ्यो भन्ने लाग्छ मलाई।
Thank you so much sir, यहाँको अमूल्य समयको लागि, यहाँको विचारको लागि, आफ्नो विज्ञता यहाँ राखिदिनु भयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हस् हस्, thank you, thank you. मलाई त हजुर आफ्नो मनको कुराहरू पोख्न पाएँ, यति समय बिचमा साह्रै गुम्सिरहेको कुराहरू पनि राख्न पाएँ र सरकारको नीति निर्णयका बारेमा केही कुराहरू स्पष्ट पार्न पाएकोमा मौका दिनुभयो, धन्यवाद।
Thank you so much.